नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हाम्रो हातमा एउटा एकदमै मन छुने कथा छ, मन छुने भोगाई छ। कसैको जीवनको सङ्घर्षको कथा, अधुरो प्रेमको कथा, धोकाको कथा, धोकेबाजको कथा। छोरी मान्छेले कति धेरै कुरा सहनुपर्छ है। कहिलेकाहीँ अन्जानमा गरिएका अपरिपक्व गल्तीहरूले चाहिँ हामीलाई कतिसम्म पीडा दिन सक्छन्। हामी चाहिने उमेरमा सचेत नहुँदा, चाहिने बेलामा सचेत नभइदिँदा हामीले केसम्म भोग्नुपर्छ र साँचो प्रेम र झुटो प्रेम कसैले युज गरिरहेको छ छैन भन्ने कुरा थाहा नपाउँदाखेरि चाहिँ हामीले केसम्म भोग्नुपर्छ भन्ने कुराको एउटा एकदमै मिठो उदाहरण स्मृति ठकुरीजीले लेख्नु भएको छ। कहीँ न कहीँ, कतै न कतै यो भोगाईसँग मेल त हाम्रो जीवनको भोगाईको पनि पक्कै खान्छ। त्यसैले पुरै भोगाई सुन्नुहोला र बताउनुहोला तपाईँलाई कस्तो लाग्यो यो भोगाई, तपाईँले कहाँनिर रिलेट गर्न सक्नुभयो आफ्नो भोगाईलाई, अनि बताउनुहोला तपाईँ संसारको कुन कुनाबाट यो प्रेम कहानी सुन्दै हुनुहुन्छ भनेर। भिडियो लाइक गर्न नबिर्सनुहोला, मन पर्यो भनेदेखि सेयर गर्नुहोला अनि भन्नुहोला आफ्नो नजिकको मान्छे जो टुटेर बसेको छ उसलाई कि एक दिन त्यो टुटेको घाउमा मलम समयले आफै लगाउनेछ। बस सकारात्मक सोच र धैर्यता हामीमा हुनु जरुरी छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा तपाईँका भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। स्मृति ठकुरीजीलाई हृदयदेखि नै आभार। यो भोगाई, यो मन छुने कथा तपाईँले वाचन गर्नको लागि हामीलाई पठाउनुभयो र तपाईँका भोगाईमा, तपाईँका शब्दमा यो आवाज भर्ने तपाईँले हामीलाई मौका दिनुभएको छ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने, एकदमै मन रुवाउने कथा, अधुरो प्रेम। उमेरमा भर्खरै 17 टेकेकी म गाउँमा 10सम्मको पढाइ सकेर 11-12 पढ्न बजारमा डेरा लिएर बसेकी थिएँ। कलेज भर्ना गरिदिएर एउटा राम्रो मोबाइल किनिदिएर त्यसमा सिम पनि राखिदिएर बेला बेलामा फोन गर्नु घरमा, अनि शुक्रबार चाहिँ सधैँ घर आउनु नि है भनेर बाइकमा पछाडि भाइलाई राखेर बाबा गाउँतिर लाग्नुभयो। छोराछोरीलाई अर्काको ठाउँमा एक्लै कोठामा छोड्न कति गाह्रो हुन्छ, मैले मेरो बाबा मम्मीको बोली र व्यवहारमा राम्रोसँग देखेकी थिएँ। राम्रोसँग ढोका लाएर सुत्नु नि, राति कसैले बोलायो भने ढोका नखोल्नु, नबोल्नु है, फोन गरे पछि मम्मी सधैँ भन्नुहुन्थ्यो। मलाई मेरो बाबा मम्मीले जुन विश्वासमा यहाँ पढ्न पठाउनु भएको छ, म त्यो विश्वासलाई कहिले पनि तोड्ने छैन। म राम्रोसँग पढ्छु र आफ्नो लक्ष्यसम्म पुगेरै छोड्छु। म प्रति बाबा मम्मीले देख्नु भएको सपना एक दिन अवश्य पुरा गर्नेछु, म मनमा नै सोच्थेँ। सधैँ बाबा मम्मी भाइसँग बसेको बानी। आफूलाई कोठामा बसेको पहिलो दिन एक्लै खाना खान बस्दा दुई गाँस पनि राम्रोसँग निल्न सकिनँ। सँगै हुँदा कति कराउँथेँ म। कस्तो सब्जी बनाउनु भएको के, मम्मीलाई त मेरो माया नै लाग्दैन, जहिले भाइको फेभरेट सब्जी मात्र बनाउनुहुन्छ, यस्तै भन्दै कराउँथेँ। त्यो मेरो मनपर्ने सब्जी नभए पनि आज मैले आफूलाई मनपर्ने जुन तरकारी बनाएको छु त्योभन्दा लाखौँ गुणा मिठो हुन्थ्यो। जब कोहीबाट आफू टाढा भइन्छ नि तब बुझिँदो रहेछ कसको महत्त्व कति छ भनेर। एक्लै कोठामा बस्ने दिन कहिले आउला, कति आनन्द हुन्थ्यो होला। कुनै कुरामा चित्त बुझेन कि म सधैँ यही भन्थेँ, तर त्यो एक्लो कोठाको उराट लाग्दो शून्यता भन्दा मम्मीको गालीले भरिएको घर र भाइको वाहियात कुराले गुन्जिएको कोठा नै निकै प्यारो रहेछ। म बिस्तरामा पल्टेर यस्तै सोच्दै आँसु बगाउँदै थिएँ। पहिलो रात बिताउन मलाई निकै गाह्रो भयो। त्यो कोठामा न निन्द्रा आयो न त मनमा चेन थियो। कहिले शुक्रबार होला र घर जाने होला भन्ने मात्र दिमागमा आयो। घर छोडेर डेरामा गएको पहिलो रात मलाई मात्र होइन, सायद कसैलाई पनि चेनको निन्द्रा आउँदैन होला। भोलिपल्ट बिहानै 5 बजे उठेँ। कलेजको पहिलो दिन ढिला होला कि भन्ने डर थियो। उठेर फ्रेस भएँ, तातो पानी पिएँ अनि ब्याग बोकेर कलेज गएँ।
नयाँ ठाउँ, नयाँ कलेज, मेरो चिनेको साथी कोही पनि थिएनन्। मेरो लागि सबै अजनबी थिए। क्लास चाहिँ थाहा थियो, पहिले भर्ना गर्ने बेलामा आउँदाखेरि हेरेर गएकी थिएँ। म सरासर क्लासमा गएँ र अन्तिमतिरको बेन्चमा एक्लै गएर बसेँ। पहिलो दिन सबै नयाँ हुँदा मलाई रमाइलो भन्दा पनि धेरै डर लागिरहेको थियो। कलेजको पहिलो दिन भएर होला त्यति धेरै पढाइ पनि भएन। साधारण परिचय गर्यौं अनि अलिअलि समसामयिक विषयमा छलफल भयो। सबैजना क्लास सकेपछि क्यान्टिन जाने रहेछन् खाजा खान। मेरो त कोही पनि साथी थिएन, त्यसैले म क्यान्टिन नगई कोठातिर लागेँ। कोठादेखि कलेजसम्मको दूरी 15-20 मिनटको थियो। बेलुका राम्रोसँग खाएकी पनि थिइनँ, त्यसैले होला भोकले पेट कराउँदै थियो। एउटा वाइवाई चाउचाउ किनेर खाँदै जानु पर्यो भन्ने सोचेर एउटा पसलतिर लागेँ। एउटा वाइवाई चाउचाउ दिनुहोस् न, मैले भने। एउटा मात्र होइन, दुईटा माग न, म पनि खान्छु। कि तिम्रै आधा दिन्छौ मलाई पनि? मेरो पछाडिबाट कसैको आवाज आयो। किन दिनु, म आफै किनेर खाए भइहाल्छ नि, मैले अलि रिसाए चाहिँ गरी भने। होइन, अब त झन् म तिम्रै भागको आधा खाने हो, उसले मलाई जिस्काउँदै भन्यो। म यसपटक भने केही पनि नबोली चाउचाउ लिएँ र सरासर हिँडेँ। ऊ अझै मेरो पछि पछि आयो। साँच्चै रिसाए कि? अलि पर पुगेपछि उसले यति भन्यो, चिन्नु न जान्नुको मान्छेसँग किन रिसाउनु र, म त आफ्नै बाटो हिँड्दैछु। मैले यति जवाफ दिएँ। अनि तिम्रो चाउचाउ आधा मलाई दिन्छौ कि नै? मैले त साँच्चै किनेन नि त, उसले जिस्काउँदै भन्यो। म केही नबोली चाउचाउ खोल्न थालेँ। खोइदेऊ मलाई पनि, ऊ आफै फेरि बोल्यो। त्यति मागेपछि नदिने कुरै थिएन, मैले दिएँ। न परिचय भएको थियो हाम्रो बीच, न कहिले देखा देख्ने। यत्तिकै जिस्काउँदै आउने यो कस्तो मान्छे होला, म मनमा नै सोच्दै उसँग चाउचाउ सेयर गर्दै थिएँ। मसला पनि मिसाउ न, यत्तिकै मिठो नै भएन, ऊ फेरि बोल्यो। मलाई मसला राखेको मन पर्दैन, मैले भने। त्यसो भए त म पनि नराखेको नै खाइदिउँला, उसले भन्यो। खाइदिउँला रे, कति न मैले कर गरेर खाइदिनुहोस् खाइदिनुहोस् भनेको जस्तो, मैले जवाफ दिएँ। तिम्रो मात्र खाँदिन के, मसँग मिठो खानेकुरा छ, तिमीलाई पनि दिउँला, उसले जिस्किँदै जवाफ दियो। म केही बोलिनँ। एकछिन हामी दुवै मौन थियौँ। केही बेरपछि ऊ फेरि बोल्यो, तिम्रो नाम के हो नि? रोजिना, मैले छोटो उत्तर दिएँ। वाउ, कस्तो राम्रो नाम, उसले भन्यो। अनि मेरो चाहिँ सोध्दैनौ? उसले फेरि थप्यो। ठिकै छ, म नसोधे पनि भनिदिन्छु। म चाहिँ किरण, तिमी बस्ने घरमा नै भाडामा बस्छु म पनि। तिमी हिजो आएको होइन, मैले देखेको थिएँ। बिहान कलेज आउँदा पनि देखेको थिएँ। बोलाउँछु, सँगै जाउँ भन्छु भन्दा भन्दै तिमी गइहाल्यौ, ऊ एकहोरो बोल्यो। अबै म बस्ने घरमा बस्ने अरे? म अचम्म मान्दै बोलेँ। भोलिदेखि सँगै कलेज जाने आउने गरौँला है, उसले भन्यो। हुँदैन, केटा र केटी दुईजना मात्र सँगै हिँडेको देख्यो भने मान्छेले के भन्छन्, मैले भने। हे भगवान, यहाँ कसैले केही पनि भन्दैन नानी, यो तिम्रो गाउँ होइन, सहर बजार हो। यहाँ कसैलाई कसैको चासो लिने फुर्सद पनि हुन्न, किरणले जवाफ दियो। मैले यो विषयमा केही पनि बोलिनँ। यत्तिकैमा हामी आफू बस्ने घर पुग्यौँ। म आफ्नो कोठामा गएँ, किरण आफ्नो कोठामा पस्यो। कस्तो खालको मान्छे होला, कस्तो जिस्किँदै बोल्न आएको चिन्नु नजान्नुसँग। अझै कलेज पनि सँगै जान आउनु पर्यो रे मैले उसँग। कस्तो अचम्मको मान्छे रहेछ, मैले कोठामा गएर मनमा नै सोचेँ। बेलुका राम्रोसँग खाना नरुचेको, बेसरी भोक लागेको थियो। बेलुकाको खाना तताएँ अनि खाएँ। घरमा मम्मीलाई फोन गरेँ। मम्मी जङ्गल जानुभएको, कराउनु भएको रहेनछ। त्यसपछि फोन राखेर यसो मोबाइल हेर्न थालेँ। म मोबाइल हेर्दै थिएँ आफ्नै पारामा ओछ्यानमा पल्टिएर। हेलो हेलो, किरणले एक्कासी बोलायो मेरो ढोकामा उभिएर। हजुर, म हत्तपत्त उठ्दै भने। खाना खायौ? किरणले सोध्यो। मैले छोटो जवाफ दिएँ। भित्र बोलाउँदिनौ? किरणले भन्यो। आउनु न, मैले अप्ठ्यारो मान्दै बोलाएँ।
मलाई तिमी भन्दा हुन्छ है, तिमीले हजुर तपाईँ भनिराख्नु पर्ने, म त्यति बुढो पनि भइसकेको छैन, भर्खर 12 पढ्दैछु, तिमी भन्दा एक ब्याच मात्र अगाडि हो। किरण कोठाभित्र आएर मेरो खाट नजिकैको एउटा मुढामा बस्दै मजाकिलो पारामा भन्यो। म त्यति धेरै नबोल्ने अनि गाउँमा हुर्किएकी। किरणसँगको हर कुरा मलाई अचम्म लाग्दै थियो। सुरुमा उसले बोलाएकोदेखि लिएर मेरो कोठामा अप्ठ्यारो नमानी आएर बसेकोसम्म। केही बेरपछि थाहा भयो, सब्जी बनाउन अल्छी लागेर मसँग अलि बढी सब्जी भए देऊ न भन्न आएको रहेछ। अचम्म पनि कति अचम्मको मान्छे होला त, चिने जानेको छैन, बोलेको 2-3 घन्टा भएको होला। यति समयमा नै अर्काको कोठासम्म पुगेर सब्जी छ अलि बढी भन्नसम्म कसरी सकेको होला? अचम्मैसँग हाँसो पनि लाग्यो। किरणले सब्जी छ त बढी भएको भनेर सोधेपछि म मजाले हाँसेँ, कोठा नै थर्किने गरी। ऊ पनि हाँस्यो मसँगै। खै के सोचेर हाँस्यो कुन्नी? केही बेर हाँसेपछि म बोलेँ, बेलुकाको सब्जी छ हुन्छ? मैले पनि त्यहीसँग खाएको भर्खरै। मैले जवाफ दिएँ। हुन्छ भनेर सब्जी लिएर गयो किरण। धन्न थोरै भए पनि उब्रिएको थियो र दिएँ, नत्र त यो मान्छेले मलाई पकाउने लगाउँथ्यो होला, मनमा नै सोचेँ अनि फेरि हाँसेँ। भोलिपल्टदेखि म उसैसँग कलेज जाने आउने गर्न थालेँ। कोही पनि साथी थिएन कलेजमा, किरण एकजना बन्यो। ऊ सिनियर भए पनि उसको अर्डर अनुसार मैले तिमी नै भन्न थालेँ। म हप्ताको शुक्रबार सधैँ घर जान्थेँ। किरण चाहिँ महिनाको एकपटक मात्र जाँदो रहेछ। यस्तै यस्तैमा दिन बित्दै थियो। कलेजमा पनि केही साथीहरू बनाएको थिएँ। कलेज पनि रमाइलो लाग्न थालेको थियो। क्लासमा जोसँग मिलेर बसे पनि क्यान्टिनमा खाजा खान जानु पर्यो भने किरण र म सँगै जान्थ्यौँ। कोठामा पनि किरण एक्लै बस्ने अनि म पनि एक्लै। त्यसैले कहिले उसकोमा कहिले मेरोमा गरेर हामी एक महिनामा सँगै खाना पनि खान थालिसकेका थियौँ। ऊ बोलिरहने खालको मान्छे अनि म सुनिरहन मन पराउने मान्छे। ऊ कहिले हावादारी कुरा गर्थ्यो, कहिले कलेजमा उसको क्लासमा के भयो सुनाउँथ्यो, मलाई केही नआए सिकाउँथ्यो। आफू पाएसम्म दिनरात मोबाइल चलाएर बस्थ्यो, तर मलाई चाहिँ पढ्नुपर्छ, मोबाइल धेरै नहेर भन्दै अर्ती दिन्थ्यो। कलेजमा हामीलाई जिस्काउन थालेका थिए। किरण पनि मलाई जिस्काउँथ्यो, तर म कसैले किरणसँग नाम जोडेर जिस्कायो भने रिसाइदिन्थेँ कि त केही नबोली टारिदिन्थेँ। तिमी घर जाँदा मलाई लास्टै बोर हुन्छ, शुक्रबार शनिबार कहिले नआओस् जस्तो हुन्छ यार। म घर जाने दिन आएपछि यस्तै भन्थ्यो किरण। मलाई त सबैभन्दा आनन्द नै शुक्रबार शनिबार लाग्छ, म उसलाई जिस्काउँदै जवाफ दिन्थेँ। ऊ पहिलेदेखि बिग्रेको अनुहारलाई अझै बिगार्दै रिसाउँथ्यो। म हाँसिदिन्थेँ। मलाई घर जाँदा जहिले पनि बस चढाउन उही जान्थ्यो। यसरी नै मेरो कलेज लाइफ सुरु भएको अनि किरणसँग भेट भएको 4 महिना बित्यो। अब दसैँ तिहारसम्म बिदा हुन्छ भन्ने कुरा चलिरहेको थियो कलेजमा। अब घर गएर मजाले बस्न पाउने भएँ भनेर मन खुसी थियो, तर किरण भने त्यति खुसी थिएन। एक दिन हामी कलेजबाट फर्किँदै थियौँ। अब त कलेज पनि बिदा हुने बेला भयो। तिमीसँग भेटेदेखि पहिलो पटक यति धेरै समयको लागि छुट्टिने दिन आयो, कस्तो नमज्जा लागिरहेछ, किरणले दुखी हुँदै भन्यो। बीचमा फोनमा कुराकानी भइहाल्छ नि, के भएर बिदा भए पनि, मैले सहजै जवाफ दिएँ। म त खुसी छु, धेरै पछि फेरि भाइसँग झगडा गर्न पाउँदैछु। मम्मीलाई यो खाने त्यो नखाने भनेर सताउन पाइन्छ, बाबालाई घुर्काउँदै मम्मीले यस्तो काम लाउनु भयो भन्दै कुरा लाउन पाइन्छ। मलाई कति धेरै माया गर्नुहुन्छ बाबा मम्मीले। बल्ल तल्ल लामो बिदा आयो, म त मजाले पहिलाको जस्तै दिन बिताउने हो गाउँमा गएर, मैले मुस्कुराउँदै जवाफ दिएँ। कति निष्ठुरी तिमी त, किरणले जवाफ दियो। कस्तो अचम्मको मान्छे तिमी त, अब मैले आफ्नो परिवारसँग समय बिताउन पाउने भएँ भनेर खुसी हुँदा पनि कसरी निष्ठुरी भयो हँ, मैले भने। ऊ केही बोलेन।
तिमी पनि बल्ल तल्ल घर जान लागेको, घरमा समय बिताउनु, खुसी हुनु, गाउँमा साथीहरू होलान्, सबैसँग फेरि पहिला जस्तै खेल्नु, भेटघाट गर्नु अनि दसैँ तिहारमा रमाइलो गर्नु, अनि मलाई बेला बेलामा मेसेज चाहिँ गर्न नभुल्नु है, मैले मुस्कुराउँदै भने। अनि फोनमा नबोल्ने हामी? उसले सोध्यो। मौका मिलेसम्म फोन पनि गरौँला नि, मैले भने। हामीबीच कुनै सम्बन्ध थियो कि थिएन त्यो त थाहा छैन, तर त्यो 4 महिना हामीले एउटै भान्सामा खाना खायौँ। केही काम परे बाहिर निस्कँदा एकअर्कालाई भनेर निस्किन्थ्यौँ। मिलेसम्म सँगै बाहिर पनि जान्थ्यौँ। ऊ पनि सामान्य परिवारको अनि म पनि। हामीसँग रेस्टुरेन्ट जाने, महँगो महँगो खाने पैसा त हुँदैन थियो, तर फुर्सद भएसम्म हप्ताको 1-2 दिन कहिले चटपट खान, कहिले ठेलामा सँगै एउटै प्लेटमा मोमो खान चाहिँ हामी जाने गर्थ्यौँ। उसँग समय बिताउँदा लाग्थ्यो संसारमा सबैले चाहने सुख र खुसी यही हो। उसले मलाई कहिल्यै कुनै सम्बन्धको लागि प्रस्ताव राखेन, न त मैले नै राखेँ। बाहिर देखाउने हामीसँग कुनै सम्बन्ध थिएन, तर पनि हामी एकअर्काले नबोले पनि लाग्थ्यो ऊ मेरै लागि बनेको हो अनि म उसैको लागि। घर जाने खुसी त कति हो कति थियो मनमा, तर किरणसँग पहिलो पटक लामो समय छुट्टिएर बस्नुपर्छ भन्ने सम्झँदा मुटु चिसो भएर आउँथ्यो। तर किन किन उसले भने जस्तो, उसले देखाए जस्तो मलाई उसको अगाडि ऊ नहुँदा हुने तडप कहिले पनि देखाउन मन लागेन। बस कुरा त्यति थियो। खै किन हो घरमा झुट बोलेर एक दिन बाँकी भएको कलेजलाई 2 दिन बाँकी छ कलेज अनि घर आउँछु भनेर झुट बोलेकी थिएँ। म त पर्सि जाने घर, तिमी कहिले जाने? मैले बेलुका सुत्ने बेला मेसेज गरेर सोधेँ। किन पर्सि जान लागेको नि? घर जान हतार भएको मान्छे त भोलि अन्तिम दिन हो त, भोलि नै कलेज सकेर गए भइहाल्यो नि। रिसाएको स्टिकर सहित किरणको मेसेज आयो। मेरो छुट्टै काम छ पर्सि, त्यही भएर। मैले हाँसेको स्टिकर राखेर जवाफ दिएँ। मलाई तडपाउन कति आउँछ है तिमीलाई? उसको जवाफ थियो। म केही बेर केही जवाफ नै नदिई बसेँ। के गर्दो रहेछ उसलाई जाँच्न मन लागेको थियो। एक्कासी मेरो कोठामा टकटकाएको आवाज आयो। मैले को हो भन्दै ढोकामा गएँ। किरण थियो। किन मेसेज रिप्लाई नगरे कि कोसँग बिजी हो र? उसले मेरो मोबाइल खोज्दै भन्यो। एकजना छ, उसैसँग हो। मैले हाँस्दै जवाफ दिएँ। साँच्चै हो र? कोसँग देखाउ त खै? कोठामा पुरै भित्र पस्दै किरण बोल्यो। देखाउँदिन। किन देखाउने तिमीलाई? मैले मोबाइल खोसेर जिस्काउँदै जवाफ दिएँ। ऊ सिरियस थियो। साँच्चै एउटा कुरा सोध्छु, सिरियसली जवाफ मनमा जे छ त्यही देऊ ल प्लिज, किरणले भन्यो। के कुरा हो र? म अझै उस्तै जिस्किँदै बोलेँ। तिम्रो मनमा मेरो लागि के स्थान छ? खै आफै सोध्नु नि, मनमा के स्थान छ मलाई के थाहा? मैले फेरि पनि जिस्केको पारामा जवाफ दिएँ। रोजी प्लिज मजाक नबनाऊ मलाई, म पागल भइसकेँ तिम्रो प्रेममा, साथ दिन सक्दैनौ भने अहिले भन। उसले कसेर मेरो हात समाउँदै रातो रातो गाला बनाउँदै सोध्यो। सोचेको थिएँ मजाक मजाकमा कुरा सकाउँछु। उसको अनुहार देखेर अलिक डर लाग्यो अनि मुस्कुराउन छोडेँ। के जवाफ दिउँ मैले सोच्नै सकिनँ। भन न प्लिज, मलाई एकदम डर लाग्छ तिमी मबाट टाढा जान्छौ कि भनेर। म गुमाउन चाहन्न। साथ दिन्छौ नि मलाई? स्वीकार्छौ नि रोजी तिमी मलाई अनि मेरो प्रेमलाई? किरणले गहभरि आँसु पार्दै फेरि सोध्यो। नआत्त्यौ न, म तिमीलाई छोडेर कहीँ जाँदिनँ, मेरो बाचा भयो। बरु कतै तिमीले चाहिँ अलपत्र त पार्ने हो कि मलाई बीच बाटोमा लगेर? मैले भने। मुटु जोडले धड्किएको थियो, कता कता डर लागेको थियो अनि खुसी पनि थिएँ। जसलाई मैले मेरो मनको मन्दिरमा प्रेमको पुजारी बनाएर सजाएको थिएँ, उसले पनि मलाई उत्तिकै प्रेम गर्दो रहेछ। म जसलाई गुमाउँछु कि भनेर डराउँथेँ, उसले पनि मलाई गुमाउन उत्तिकै डराउँदो रहेछ। योभन्दा खुसीको कुरा के नै हुन्थ्यो र एक प्रेमीको लागि? म घरबाट पढ्न भनेर पठाएको छोरी कसैको प्रेममा चुलुम्म डुबेको थाहा पाउँदा बाबा मम्मीको मनमा के बित्ला? कहिलेकाहीँ यस्तो सोचेर डर पनि लाग्थ्यो, कहिले किरणलाई पाएँ भन्ने सम्झेर खुसी पनि लाग्थ्यो।
हामीले त्यो रात अबेरसम्म कुरा गर्यौं। भोलिपल्ट कलेज पनि बिदा थियो। किरण पनि मेरो कोठामा नै बसेको थियो। मैले पनि जाऊ भनिन, ऊ पनि गएन। यत्तिकैमा उसँग छुट्टिने दिन आएको थियो। भोलि हामी कतै नजिकै जाऊँ न ल घुम्न, किरणले अघिल्लो दिन बेलुका भनेको थियो। मैले पनि हुन्छ भनेकी थिएँ। बेलुका अबेर सुतेको बिहान पनि अबेरसम्म निन्द्राले छोडेन मलाई। म उठ्दा किरणले मेरो निन्द्रा डिस्टर्ब होला भनेर आफ्नै कोठामा खाना बनाएर ठिक्क पारिसकेको रहेछ। त्यति मिठो पकाउँदैन थियो, तर एकै ठाउँमा खाना खाँदा पनि उसले मलाई सधैँ सघाउँथ्यो। शुक्रबार म सधैँ घर जान्थेँ अनि उसको कपडा धुँदा मेरो कलेजको ड्रेस प्राय उसैले नै धोइदिन्थ्यो। मैले भाँडा माझ्दा कहिले आफू मस्काइदिन्थ्यो त कहिले मैले साबुन लगाएँ भने उसले पखालिदिन्थ्यो। ऊ उमेरमा मभन्दा धेरै ठुलो त थिएन, तर पनि ऊ व्यवहारमा मैले सोचे भन्दा धेरै परिपक्व थियो। मलाई थोरै काम सघाइदियोस्, म रुँदा आँसु पुछिदियोस्, म हाँस्दा सँगै हाँसेर रमाइदियोस्, मलाई गाह्रो हुँदा मेरो ख्याल राखिदियोस्, मेरो परिवारलाई आफ्नै परिवार सरह माया गरोस्। हर छोरीलाई यत्तिको श्रीमान भए उसले हाँसी हाँसी आफ्नो श्रीमानसँग जीवन बिताउन सक्छिन्। मेरो पनि यस्तै सानातिना रहर थिए। मैले कल्पना गरेको मेरो हुनेवाला श्रीमानमा मलाई चाहिएको गुण सबै किरणसँग छ जस्तो लाग्थ्यो। ऊ इन्जिनियर पढ्दैछ, पढाइ पनि राम्रोसँग पुरा गर्यो भने विदेश जान पनि पर्दैन थियो। उसले देशमा नै राम्रो रोजगार पाउन सक्ने सम्भावना पनि छ। मलाई डाक्टर बनाउने मेरो बाबा मम्मीको सपना छ। म बाबा मम्मीको त्यही सपना पुरा गर्न सहर बसाइसरेकी थिएँ। मैले चाहिँ देशमा नै भने जस्तो रोजगार पाउँछु कि पाउँदिन त थाहा छैन, तर किरण र म मिलेर कमायौँ भने हामीलाई भविष्यमा बाहिर अर्काको भूमिमा दुःख गर्न जान पर्दैन भन्ने मलाई लाग्थ्यो। भोलिपल्ट हामी घुम्न गयौँ। कोठाबाट नजिकै दिनभरि रमाइलो कुराकानी गऱ्यौँ अनि पछिसम्मका लागि मिठा मिठा यादहरू समेटेर कोठामा फर्किँदै थियौँ। कोठामा पुग्ने लागेको थिएँ। मैले हामी बस्ने घर अगाडि बाबाको बाइक देखेँ। किरण उता जाऊ, मेरो बाबाको बाइक हाम्रो घर अगाडि छ। मैले आत्तिँदै हात समातेर हिँडेको किरणलाई उता धकेलेर एक्लै बाबाको बाइक भएतिर गएँ। बाबा कता हुनुहुन्छ होला? कतै बाबाले हामीलाई देख्नु त भएन। ला, बाबाले देख्नु भएको रहेछ भने त आज मेरो खैर छैन। मनमा अनेकौं शङ्का उपशङ्का राख्दै डराउँदै बाबाको बाइक भएनिर पुगेपछि दायाँ बायाँ बाबालाई हेरेँ। डरले गर्दा होला आँखाले पनि काम गरेन कि क्या हो। बाबालाई परसम्म कतै नदेखेपछि मनमा नै आफैसँग प्रश्न गरेँ, बाबा? मैले मेन गेटबाट कोठातिर जाँदै बोलाएँ। बाबा मेरो कोठामा नै जानुभएको रहेछ। एउटा चाबी बाबासँग पनि थियो, खोलेर कोठामा बस्नु भएको रहेछ। आयो छोरी? मेरो बोली सुनेपछि बाबाले भन्नुभयो। हजुर बाबा आएँ, मैले यति भने। कहाँ गए कि नि तालचा मारेर, अघि आएको म त, बाबाले भन्नुभयो। साथीको नोटबुक ल्याएको थिएँ, कलेज जाँदा लग्दिनै बिर्सेछु, उसलाई पनि चाहिएको थियो रे, अनि त्यही दिन गए कि भोलिदेखि कलेज बिदा छ नि त। मैले अलि अकमकाउँदै झुट बोलेँ। कहिले झुट नबोल्ने म कति सजिलैसँग झुट बोलेँ, मनमा नै सोचेँ। मलाई मन परेको थिएन बाबासँग आफैले झुट बोलेको कुरा, तर पनि म सबै साँचो कुरा अहिले भनेर उहाँको मन दुखाउन चाहन्नथेँ। यति बेला झुट बोल्नु नै उचित लागेर बोलिदिएँ, तर मनमा नै भने नरमाइलो पनि लाग्यो। हिँड न त अब घर जाऊँ, म पनि आज नआई नहुने काम परेर आइहालेँ। भोलिबाट पढ्न जान नपर्ने भए पछाडि किन बस्नु, के के लग्नु पर्ने छ प्याक गर, बाबाले भन्नुभयो। मन त पटक्कै थिएन अचानक त्यसरी घर जान, तर अब त्यसरी बाबा नै लिन आउनु भएपछि मैले नाइ जान्न पनि भन्न सक्ने स्थिति थिएन। मन नलागी नलागी सामान प्याक गरेँ अनि एकपटक किरणलाई बाई पनि नभनी बाबाको पछाडि बसेर गाउँमा गएँ। घर पुगेपछि पनि कस्तो रमाउने सकिन। तन घरमा भए पनि मन उही किरणसँगै कोठामा नै छोडेर आएछु। कस्तो न्याउरो मुख लागी घर आउँदा पनि आज यसले, अरू बेला त यस्तो गर्दिन थिए त घर आउँदा, के हजुरले गाली गर्नुभयो रोजीलाई? मम्मीले बाबासँग भन्दै गरेको सुने। मलाई घरमा सबैले माया गरेर रोजी मात्रै भनेर बोलाउनुहुन्थ्यो। भाइको नाम रोजन थियो, उसलाई चाहिँ पुरै नामले बोलाउने गरेका थियौँ। मम्मी के पाक्दैछ, मलाई कस्तो भोक लागिरहेछ। मैले मम्मी बाबाले मलाई कुनै पनि कुरामा शङ्का नगरून् भन्ने सोचेर भोकको बहाना लिएर भान्सातिर गएँ। भोकले पो हो नुन खाएको कुखुरा अझै झोक्रा आएको त, मम्मीले भन्नुभयो। के खाना दिनु न केही, मैले रिसाए चाहिँ गरी भने। यस्तै गरी दिन बित्दै थियो। कहिले मम्मीलाई सताउँदै, कहिले भाइसँग झगडा गर्दै त कहिले गाउँ डुल्दै। एक दिन हामी दसैँको लागि भनेर सिलाउन दिएको कपडा लिन बजारतिर गएका थियौँ। हामी टेलर पुगेर मम्मी आफ्नो अनि म आफ्नो कपडा हेर्दै थिएँ। अचानक किरणले रोजी भन्दै बोलायो। अबै तिमी यहाँ? मैले अचम्म मान्दै बोलेँ, किनकि अघिल्लो दिन बेलुका कुरा गर्दा मैले बजार जान्छु भोलि भन्दा उसले हँस मात्र भनेको थियो। के छ खबर, सबै ठिक छ नि? उसले मुस्कुराउँदै भन्यो। ठिक छ, मेरो मम्मी उहाँ। मैले मम्मीलाई देखाउँदै भने। किरणले नमस्कार मम्मी भन्दै मम्मीसँग बोल्न गयो। यसै पनि मिठो बोल्ने मान्छे ऊ, उसलाई मम्मीको मन जित्न केही पनि समय लागेन। किरणले बोलेर नै मम्मीलाई मक्ख पारिदियो। मैले एउटै कलेजमा पढ्ने साथी हो, तर ऊ 12मा पढ्छ भनेर सुनाएँ। हिँड्नुहोस् खाजा खान जाउँ, किरणले भन्यो। मम्मीले नाइ पनि भन्नु भएन। कस्तो मजाको बाबु हुनुहुँदो रहेछ, केही सिक बाबुसँग त पनि। मम्मी उल्टै किरणको तारिफ गर्दै मलाई पो सुनाउन थाल्नुभयो। किरण मक्ख थियो मम्मीको कुरा सुनेर। म बाहिर रिसाए चाहिँ गरेँ, तर भित्रभित्रै खुसीले गदगद भएको थिएँ। मम्मीलाई ज्वाइँ त खुबै मन पर्यो जस्तो छ नि, मैले मेसेज गरेर किरणलाई भने। ऊ मक्ख थियो मेरो मेसेज पढेर। सँगै खाजा खायौँ हामीले अनि छुट्टिएर आफआफ्नो बाटो लाग्यौँ। उसलाई बाई भनेर घर जानु परेकोमा दुखी थिएँ, तर आज मम्मीले किरणको तारिफ गर्नुभएको सुनेर मक्ख परेँ। कहिले घरको काम, कहिले साथीहरूसँग घुमघाम, कहिले दसैँ, कहिले तिहार भन्दा भन्दै कलेजको बिदा पनि सकिने दिन आइसकेको थियो। बिदाभरि एकअर्कालाई भेट्न खुबै तडपिएका थियौँ हामी। त्यसैले घरमा कोठा फोहोर भयो होला, कलेजको ड्रेसहरू पनि धुनुपर्नेछ भन्ने बहाना बनाएर म बिदा सकिने 2 दिन अगाडि नै जाने भएँ। म अगाडि आउने भएपछि किरण नआउने त कुरै भएन। मलाई पुर्याउन सधैँ जसो बाबा नै जाने हुनुभयो। बिहानको खाना खाएर म बाबासँगै कोठामा फर्किएँ। अलिअलि घरबाट तरकारीहरू पनि पठाइदिनु भएको थियो मम्मीले, अनि अलिअलि अरू किराना सामानहरू पनि किनिदिएर राम्रोसँग बस्नु भनेर अलिअलि पैसा हातमा राखिदिएर बाबा घर फर्किनुभयो। दसैँ तिहार भर्खरै सकिएको, मसँग पनि पैसा थियो। कलेजमा खाजा खान र कोठामा खान बाहेक अरू कोठा भाडा, कलेजको फी सबै बाबा आफैले तिरिदिनुहुन्थ्यो। बाबाले बाइक स्टार्ट गरेको आवाज आउने बित्तिकै म किरणको कोठामा गएँ। हामी बसेको घर बाबाको साथीको थियो, तर उहाँहरू विदेश बस्नुभएको हुनाले हामीलाई घरबेटी यता त्यता कसैको पनि डर थिएन। अरू पनि भाडामा बस्ने मान्छे थिए, तर अरू भुइँतलामा बस्थे। दोस्रो तल्लामा मेरो र किरणको दुईवटा रुम बाहेक अरू घरबेटीकै सामानहरू थियो। किरण मलाई नै पर्खेर बसेको रहेछ। मलाई देख्ने बित्तिकै ऊ खुसी भयो। झन्डै एक महिना भएको थियो हामीले नभेटेको। उसले म कोठाभित्र पस्ने बित्तिकै मलाई आफ्नो अँगालोमा बाँध्यो पहिलो पटक। बल्ल ढुक्कसँग बोल्न पाउने दिन आयो मेरो बाँदर्नीसँग, उसले खुसी हुँदै भन्यो। है, मैले छोटो जवाफ दिएँ। तिमीले कति सम्झ्यौ मलाई घरमा आउँदा? किरणले सोध्यो। एक पाथी चार माना सम्झिएँ, मैले हाँस्दै जिस्किएर जवाफ दिएँ। अझै जिस्किन्छौ? उसले मेरो हात समाउँदै भन्यो। जस्तो मान्छेको सङ्गत गर्यो त्यस्तै हुनु परेन त, मैले फेरि जिस्काएर जवाफ दिएँ। कहिले यस्तै हाँसी मजाक, कहिले भविष्यलाई सिरियस लिएर यस्तै कुराकानी हुँदा हुँदै त्यो दिन बित्यो। बेलुका दुवै मिलेर खाना बनायौँ किरणकै रुममा, अनि खाना पनि खायौँ। खाना खाएर म आफ्नो कोठामा जान खोज्दै थिएँ, उसले मलाई रोक्यो।
नजाऊ न, यहीँ बस, कि मलाई पनि लैजाऊ उतै। किरणले मलाई हात समातेर रोक्दै भन्यो। नाइ, बस्दिनँ म, सँगै बस्दा बस्दै हतपार भयो भने के गर्नु मैले? मैले सानो स्वरमा भने, म बस्दिनँ। जिन्दगी बिताउने भनेर माया गरेकी होइनौ र? किरणले भन्यो। हो, मैले छोटो उत्तर दिएँ। जिन्दगी दिइसकेको मान्छेसँग पनि डराउँछौ अनि? उसले भन्यो। मन त साँच्चै मलाई पनि थिएन ऊबाट एक सेकेन्ड एक मिनट पनि टाढा हुन, तर हाम्रो समाजले खडा गरिदिएको त्यो दायरा नागिएला कि भन्ने डर थियो। मम्मी बाबाले म प्रति गर्नुभएको विश्वासमाथि घात होला कि भन्ने डर थियो। त्यही डरले गर्दा मात्रै म किरणबाट टाढा हुन लागेकी थिएँ। उसले त्यति धेरै कर गरेपछि मैले पनि उसलाई बारम्बार इन्कार गरिराख्ने हिम्मत गर्न सकिनँ। म त्यहीँ रोकिएँ। मेरो कोठामा सानो खाट थियो, दुईजना अटाउन अलि मुस्किल थियो। किरणकोमा अलि ठूलो खाट थियो, त्यसैले हामी त्यहीँ बस्ने भयौँ। 4-5 महिना अगाडिदेखि भान्सा सेयर भएको हाम्रो त्यो रातदेखि बिस्तारा पनि सेयर भयो। त्यसको केही दिनपछि शरीर पनि सेयर भयो। जुन समाज बाबा मम्मीको इज्जतको दायरा नागिएला कि भन्ने डरमा थिएँ, अब मैले त्यो दायरा पनि नागिसकेकी थिएँ। मैले उसलाई आफैलाई बिर्सिएर प्रेम गरेको थिएँ, जिन्दगी सुम्पिएको थिएँ। जाबो शरीर सुम्पिँदैमा के नै होला र? आखिर म बाँचुन्जेल उसैको त हुने। मनमा यस्तै कुरा आउँथ्यो। टिकटकको जमाना थियो। हामी सँगै भिडियो पनि बनाउँथ्यौँ, तर प्राइभेट गरेर हाल्थ्यौँ। पछि सम्झना होला भनेर फोटो पनि खिच्थ्यौँ, तर कसैले नदेख्ने गरी लक लगाएर ग्यालरीभित्रै लुकाएर राख्थ्यौँ। दुनियाँसँग सबै लुकाए पनि हामीले एकअर्कालाई खुलेर प्रेम गर्यौँ, विश्वास गर्यौँ। हेर्दा हेर्दै त्यो घरमा, त्यो कलेजमा सँगै समय बिताएको पनि एक वर्ष बित्यो। धेरै राम्रो पढाइ नभए पनि पास हुने विद्यार्थीको लिस्टमा गनिन्थेँ म। एक्जाम पनि राम्रो नै भयो। किरणको पनि राम्रो नै भएको छ भनेर सुनाउँथ्यो। हाम्रो माया प्रेम एकातिर अनि हामीले आफ्नो भविष्य र पढाइलाई अर्कोतिर राखेर दुवैलाई उत्तिकै महत्त्व दिएका थियौँ। किरणको परीक्षामा राम्रो नतिजा आएर ऊ पास भयो। म पनि 12 पढ्दै थिएँ। मेरो पनि रिजल्ट राम्रै आयो। हामी दुवै खुसी थियौँ, पढाइ अनि प्रेम सम्बन्ध दुवैमा। हाम्रो रिजल्ट देखेर हामी दुवैको घर परिवार पनि खुसी हुनुहुन्थ्यो। मैले किरणसँग प्रेममा परेको 2 वर्ष पुग्दा नपुग्दै हाम्रो प्रेम सम्बन्धको बारेमा घरमा पनि भने। सुरुमा त पढ्न गएको छोरी यस्तो भएछ भनेर रिसाउनु भयो। मैले सम्झाएँ बुझाएँ। त्यसपछि मेरो सबै परीक्षाको नतिजा पनि राम्रो नै आएको भएर होला बाबा मम्मीले केही भन्नु भएन। केटो इमान्दार हुनुपर्छ, त्यति भए हुन्छ भन्नुभयो। म धेरै खुसी थिएँ, किरण पनि खुसी थियो। तर खै किन हो किन उसको घरमा हाम्रो सम्बन्धको बारेमा उसले कुरा गरेको थिएन। म पनि घरमा कुरा गर्छु भन्दै थियो। हामी सँगै एउटै घरमा बस्छौँ भनेर चाहिँ मेरो घरमा थाहा थिएन। एउटै कलेज पढ्ने हो हामी, सिभिल इन्जिनियरिङ पढ्दैछ किरण भन्ने थाहा थियो। साँच्चै हाम्रो कलेज एउटै भन्ने त साइनो मात्र थियो। ऊ इन्जिनियरिङ गर्दै अनि म एमबिबिएस गर्दै थिएँ। उसको क्लास अर्को बिल्डिङमा थियो, मेरो अर्कोमा। क्लास छुट्टा छुट्टै भए पनि समय एउटै थियो, त्यसैले हामी सँगै कलेज जाने आउने गर्थ्यौँ। संयोग भनौँ कि भाग्य, हजारौँ पढ्ने कलेजमा किरण र मेरो भेट हुनु, त्यो पनि छुट्टा छुट्टै उद्देश्य बोकेर हिँडेका हामी अब एउटै गन्तव्य भइसकेको थियो हाम्रो। सामान्य गतिमा चल्दै थियो हाम्रो जिन्दगी पनि। दिन प्रतिदिन किरणले म प्रति गर्ने माया पनि बढ्दैछ जस्तो लाग्थ्यो। मलाई डाक्टर बनेको हेर्ने बाबा मम्मीको सपना थियो। हामी जस्तो मिडल क्लासको लागि डाक्टर पढाउनु भनेको एकदमै ठूलो चुनौती थियो। थाहा छैन एउटा फर्निचर चलाएर बस्ने मेरो बाबाले मेरो पढाइको लागि यति धेरै खर्च कहाँबाट र कसरी जुटाउनु भएको थियो। मैले कहिले पैसा चाहियो बाबा भन्नु परेन। मैले कलेजमा मेरो फी तिर्ने बेला भएको थाहा पाउनु अगाडि नै बाबाले तिरिसक्नुहुन्थ्यो। मेरो सपनालाई मैले भन्दा धेरै आफूले माया गर्ने मेरो बाबालाई एक दिन डाक्टर रोजिनाको बाबा भनेर चिनाउन मन छ। कहिलेकाहीँ किरणलाई हेर्दा सोच्थेँ, कता हिँडेको म, कहाँनिर आएर अल्झिएँ। फेरि लाग्थ्यो ऊ छ र जिन्दगी यति धेरै सुन्दर लाग्न थालेको छ। कहिलेकाहीँ झगडा पनि पर्थ्यो हाम्रो, कहिले म रिसाउँथेँ, कहिले ऊ फकाउँथ्यो, अनि कहिलेकाहीँ ऊ रिसाउँदा उसलाई म फकाउने गर्थेँ। बेला बेलामा छड्के चेक गर्न आइराख्नुहुन्थ्यो। बाबाले थाहा नपाओस् भनेर किरणले त्यो घर छोडेर 4-5 घर अलि पर कोठा लियो। किरणले त्यो घर छोडेर गएपछि मेरो कोठा त नाम मात्रको भयो। हामी दुवै उतै बस्न थाल्यौँ। एक महिना हुन लागेको थियो किरण कोठा सरेको। हामी किरणको कोठामै थियौँ। अचानक कोठा बाहिर मेरो बाबा बोल्नु भएको आवाज आयो। ला, कतै बाबाले म र किरण सँगै बस्छौँ भनेर थाहा पाउनु त भएन। मनमा यस्तै कुरा सोच्दै म डराएँ। रोजिना, ढोका खोल, बाबाले रिसाउँदै भन्नुभयो। बाबा, मैले अकमकाउँदै ढोका खोल्दै भने। केही नबोली सुरुमै बाबाले मलाई गालामा एक झाप्पड लगाउनुभयो। कति दुःख थियो घरमा हामी सानो छँदा। कहिले केही कुराको कमी हुन दिनु भएन बाबा मम्मीले हामीलाई। आफूले कति दुःख सहेर हुर्काउनु भयो। मैले केही काम बिगारेर मम्मीले पिट्दा पनि बाबाले सधैँ मम्मीलाई कराउनुहुन्थ्यो। मलाई पिट्नु त परको कुरा, कहिले ठूलो स्वरमा गाली पनि गर्नुभएको याद छैन। थाहा छैन आज एक्कासी मलाई यो थप्पड लगाउनुको कारण चाहिँ के थियो। म केही बोल्न सकिनँ, रोइरहेँ। किरण कोठाबाट बाहिर पनि निस्किएन। आजबाट मरिस त मेरो लागि, मेरो घरमा पाइला पनि राख्ने होइन अब, बाबाले रिसले बोल्दै त्यहाँबाट निस्कन लाग्नु भएको थियो। मैले बाबा भन्दै बाबाको हात समाएँ रुँदै रुँदै। मैले के गरेँ मलाई त्यो त भन्नुहोस् न, किन रिसाउनु भएको बाबा? मैले फेरि रुँदै बोलेँ। लाज छैन तँलाई अलिकति पनि, अझ के गरेँ भन्छस्? तैँले वर्षौँदेखि मेरो आँखामा छारो हालेर बाउआमाको इज्जत फालेर निकै बहादुरीको काम गरे कि सोचेकी होलिस् होइन? बाबाले मेरो हात छुटाउँदै भन्नुभयो। म र किरण सँगै बसेको भन्ने बारेमा थाहा भएछ बाबालाई। उहाँको कुराले मैले बुझेँ। अबदेखि यसैसँग बस, नआइज। मेरो इज्जतको ख्याल नगर्नेलाई अब म के पनि भन्दिनँ। आजबाट मरिस त मेरो लागि। यति भनेर बाबा जानुभयो। त्यो परिस्थितिमा के गर्ने के नगर्ने मैले केही सोच्नै सकिनँ। धेरै बेर रोएँ किरणसँग, के गर्ने के नगर्ने अब भन्दै। अनि मम्मीलाई फोन गरेँ। तैँले यति ठुलो घात गर्लिस् भनेर हामीले सोचेको पनि थिएनौँ। यस्तै भन्दै मम्मी पनि रुनुभयो। गल्ती भयो त मम्मी, म के गरौँ अब? हजुरहरूले पनि त ज्वाइँ स्वीकार्नु भएकै थियो त। अब फेरि किन मलाई मरिस हाम्रो लागि भन्दै हुनुहुन्छ बाबा? मम्मी म कहाँ जाउँ? हजुरहरू बिना कसरी बाँचौँ? म के गरौँ मम्मी? मैले रुँदै रुँदै मम्मीसँग भने। जोसँग दिनरात बसेकी थिइस् हाम्रो आँखा छलेर यतिन्जेलसम्म, अब त्यसैसँग बस सधैँभरि। हामीलाई योभन्दा अरू भन्नु के पनि छैन। मम्मीले यति भनेर फोन राखिदिनु भयो। फेरि फोन गरेँ तर फोन उठेन। म मर्नु नबाँच्नु भएँ। के सोचेकी थिएँ के भयो। 2 वर्षसम्म कहिले किरणसँग रुम सेयर गरेकोमा पछुतो लागेको थिएन, तर आज मलाई जिन्दगीकै सबैभन्दा ठूलो भुल गरे जस्तै भयो। म रोइ मात्र रहेँ। किरण अब के गर्ने हामी भन्दै रुँदै किरणसँग सोधेँ। 2-4 दिन हो, त्यसपछि फेरि आफै बोलाउनुहुन्छ, तिमी नआत्तिउ धेरै, किरणले यस्तै भन्दै सम्झाउँदै थियो। किरण, तिम्रो घरमा फोन गरेर हाम्रो बारेमा सबै कुरा भन न। मेरो बाबा मम्मीको रिस कस्तो छ मलाई मात्र राम्रोसँग थाहा छ। उहाँहरूले यत्तिकै त मलाई माफ गर्नुहुन्न, तर तिमी र म बिहे गरेर गयौँ भने अवश्य स्वीकार्नुहुन्छ, मलाई माफ गरिदिनुहुन्छ। नत्र मैले मेरो बाबा आमा गुमाउनुपर्छ। किरण, हामी बिहे गरौँ न है। मैले आँसु पुछ्दै बोलेँ। बिहे अहिले? मेरो बिहेको कुरा सुनेर किरण झस्कियो। के भयो त, पछि गरे पनि अहिले गरे पनि बिहे गर्ने नै त हो नि हामीले, के फरक पर्छ र पछि हुनु र अहिले हुनुमा? मैले उसलाई बिहे गर्न मनाउने हिसाबले सम्झाउँदै भने। नाइ, अहिले हुँदैन, पढाइ पनि बिचमा पुगेको छ। अहिले बिहे गऱ्यौँ हामीले भने पढाइ भविष्य सबै डामाडोल हुन्छ हाम्रो। अहिले बिहेको लागि मलाई कर नगर रोजी, बरु तिमी कसरी हुन्छ आफ्नो परिवारलाई मनाऊ, हामी सँगै पनि नबसौँला अब। किरणको जवाफ यस्तो थियो।
पहिला त उसले तिमीले जति बेला भन्छौ त्यति बेला बिहे गरेर भित्राउन तयार छु, मलाई त हतार भइसक्यो तिमीलाई मेरो बेहुली बनाएर मेरो घरमा लैजान, यस्तै यस्तै भनेर फकाएको थियो उसले मलाई। तर आज जब साँच्चीकै उसले मलाई बिहे गरेर लानुपर्ने परिस्थिति आयो तब ऊ पन्छियो। तिमीबाट यस्तो अपेक्षा थिएन किरण मलाई, मैले रुँदै रुँदै भने। तिमी आफै सोच न, कुल भएर सोच, सबै बुझ्छौ। अनि मैले हाम्रो बिहे नै हुँदैन कहाँ भनेको छु र, अहिले बिहे गर्न समय आएको छैन पो भनेको त, किरणले जवाफ दियो। उसको जवाफले मैले उसको इसारा बुझिसकेको थिएँ। उसको नियत के हो, उसको भनाइको तात्पर्य के हो। अनि मैले हाम्रो प्रेम सम्बन्ध घरमा सबैलाई सुनाइसक्दा पनि उसले कसैलाई नसुनाउनुको कारण के हो त्यो म बल्ल बुझ्दै थिएँ। थाहा छैन बाबालाई कसले खबर पुर्यायो र मलाई किरणसँग पक्रनु भयो। धेरै रिस उठेको थियो पहिला त्यो खबर पुर्याउने खबरीसँग, तर अब उसलाई धन्यवाद भन्न मन लाग्यो। मैले जसलाई प्रेम गरेर प्रेमको मन्दिरमा प्रेमको पुजारी बनाएर राखेकी थिएँ त्यो मान्छेले जब परिस्थिति आयो तब कसरी आफूलाई मोड्यो, मेरो साथ कसरी छोड्यो। सिर्फ त्यही खबरीको कारण मैले सिन्दुर बिना पुरै हक दिएको मान्छेलाई चिने। म केही बोलिनँ, किरणको सामु मौन थिएँ, तर मनले धेरै कुरा भन्दै थियो। तिमी कोठामा जाऊ, फोन गर घरमा, नभए घर नै जाऊ, तर बाबा आमालाई जसरी पनि मनाऊ, किरणले फेरि भन्यो। उसको कुरा सुन्दा लाग्थ्यो ऊ मलाई अब जति सक्दो चाँडो उसको कोठाबाट भगाउन चाहन्छ। ठिक छ, म जान्छु, मैले यति मात्र भनेर आफ्नै पुरानो कोठामा फर्किएँ। धेरै दिन भएछ त्यो कोठामा नबसेको। सबैतिर माकुराको जालो लागिसकेको थियो। खाएर बचेको खाना प्लास्टिकमा राखेको थिएँ फ्याँक्न भनेर, तर बिर्सिएको रहेछु। कुहिएर कोठा नै गनाएको रहेछ। तर मलाई त्यो कुहिएको खानाहरू भन्दा पनि धेरै म नै गनाएको महसुस भइरहेको थियो। सबै कोठा निहाल्दै थिएँ। बिग्रेको ओछ्यानमा आँखा गयो। कुनै दिन त्यहीँ बसेर तैँले त्यसलाई आफ्नो सर्वस्व सुम्पिएकी थिइस् नि खुसी खुसी, आज कहाँ गयो तेरो त्यो खुसी, यस्तै भन्दै बिस्तराले पनि मलाई गिज्याए जस्तै लाग्यो। सबैतिर सुनसान थियो, तर मलाई त्यो कोठाको चार कुना, चार भित्ता, ढोका, ओछ्यान, किचन, दराज, किताब, कपी, टेबल सबैले मलाई जिस्काइरहे झैँ लाग्यो। मैले केही सोच्न सकिनँ। चिच्याएँ बेसरी, जोसुकैले सुनोस्, जेसुकै भनोस्, मलाई परवाह भएन। बस म रोइरहेँ, चिच्याइरहेँ कान थुनेर, अनि थुचुक्क एउटा कुनामा बसेर अझै रोइरहेँ। दिन ढलेर साँझ भएको थियो। मैले किरणको कोठा छोडेर आएको पनि 4-5 घण्टा बितिसकेको थियो। एक मिस्ड कल, एक मेसेज पनि आएको थिएन। म झन् झन् टुटेँ। मोबाइलसँग पनि रिस उठ्यो। मोबाइललाई आगको बलले फालिदिएँ। अब मैले बाँच्ने आधार केही पनि देखिनँ। मलाई माया गर्ने पनि कोही छैनन् जस्तो लाग्न थाल्यो। म मरिदिन्छु। म आवेगमा आएर सल खोज्दै थिएँ। एक्कासी मोबाइलको घन्टी बज्यो। थाहा छैन कसरी त्यो मोबाइल सद्दै रह्यो। मैले त भित्तामा ठोक्किने गरी बजारेको थिएँ, तर फोनको घन्टी आएको देखेर कुद्दै फोनको नजिक गएँ। बाबा मम्मीको फोन हो कि न किरणले पो मेरो चिन्ता लागेर फोन गरेको हो कि सोच्दै फोन हातमा लिएँ। आधा डिस्प्ले गएछ। किरिङ मिरिङ भएको मोबाइलको डिस्प्लेमा भाइको फोन आएको रहेछ। मोबाइल राम्रोसँग टच नै भएन। मैले बल्ल तल्ल फोन उठाएँ। तैँले पनि गाली गर्न फोन गरेको होला सही भाइ, भन के के भन्नु छ तँलाई, म सुन्न तयार छु। मैले काम नै यस्तै गर्ने भाइ। मैले भाइको फोन उठाउने बित्तिकै रुँदै भने, दिदी नरो, म आउँदैछु, त कहाँ छस् अहिले भन त, मैले भर्खरै सबै कुरा थाहा पाएँ, त नआत्तिकन बस है, म लिन आउँछु तँलाई, भाइले आत्तिँदै भन्यो। सबैले मेरो साथ छोडे, तर दुनियाँले मलाई एक्लै पारिदिँदा पनि भाइले मलाई बुझ्यो। धन्न भाइको फोन आएछ। त्यस्तो जोडले फाल्दा पनि मोबाइल नबिग्रनु आज मेरो लागि मेरो जीवनदान पाए जत्तिकै भयो। त्यो फोन नआएको भए म सायद अहिलेसम्म जिउँदो नहुन पनि सक्थेँ। मलाई कसैले बुझ्दैनन् भन्ने लागेको थियो, तर मेरो भाइले मलाई गलत साबित गरिदियो। भाइको फोन काटेर म ऊ आउने प्रतीक्षामा बसेँ।
भाइ बाबाको बाइक लिएर आएको रहेछ। कोठामा आउने बित्तिकै रोयो मसँगै, सायद मेरो हालत देखेर होला। भाइले अब हामी घर जानुपर्छ हिँड भनेर भन्यो। बाबा मम्मी दुवैजना रिसाउनु भएको छ, म कसरी जानु उहाँहरूको अगाडि, मलाई मार्नुहुन्छ भाइ। म यस्तै भन्दै रोएँ। तेरो व्यवहारले मन दुखेको छ, त्यसैले रिसाउनु भएको हो, तँ पनि बुझ्न त्यति त। जे जस्तो भए पनि हाम्रो बाआमा हुन्, तँलाई यत्तिकै छोडेर त्यहाँ घरमा खुसी भएर त उहाँहरू पनि पक्कै बस्नु भएको छैन। बरु जस्तो परिस्थिति आए पनि सामना गरौँला, नडरा दिदी, हिँड अब, भाइले भन्यो। उहाँहरूको विश्वासमा लात हानेकी थिएँ, कसरी अनुहार देखाउनु मलाई हिम्मत नै भएन। भाइ, म किरणसँग कुरा गरेर उसको घर जान्छु। अहिले भए पनि पछि भए पनि आखिर मैले बिहे त गर्नै छ उसँग। मलाई किरणसँग बिहे गराइदिएन भाइ, तैँले भन्यो भने किरणले पनि मान्छ होला, मैले भने। त्यो केटाले यो सबै भइसक्दा पनि तँसँग बिहे गर्दिन भनेको छ? भाइले सोध्यो। होइन, उसले सकेसम्म बाबा मम्मीलाई सम्झाउ भनेको हो, पछि पढाइ सकिएपछि बिहे गर्ने भनेको मात्र हो। मैले किरणको साइड लिएर भाइलाई भने। मैले धेरै जिद्दी गरेपछि भाइले ल हिँड भनेर किरणको रुम लिएर गयो। हामी किरणको कोठामा पुग्दा किरण कोठामा थिएन। केही घण्टा अघि मात्र त्यही कोठामा छोडेर गएको मान्छे अहिले अचानक कहाँ गयो होला, मनमा नै सोचेँ। मेरो फोन त अघि फालेर एकातिर छुँदा अर्कोतिर टच हुने भएको थियो। मैले भाइको मोबाइल मागेर किरणलाई फोन लगाएँ। फोनको घन्टी त पुरा गयो तर फोन उठेन। फेरि गरेँ, धेरै पटक फोन गरेको गरे गरेपछि बल्ल तल्ल फोन उठ्यो। हेलो किरण, कता छौ? फोन किन नउठाएको तिमीले यति धेरै पटक गर्दा पनि? मैले फोन उठ्ने बित्तिकै सोधेँ। रोजिना, तिमीले पो गरे कि फोन? कसको नम्बर हो र यो? उसले मेरो प्रश्नको उत्तर नदिई उल्टै मसँग प्रतिप्रश्न गर्यो। भाइको फोन हो यो, मेरो फोन त फुट्यो। तिमी कहाँ छौ अहिले? म तिम्रो कोठामा आएको छु, छिट्टो आऊ न है, मैले भने। भाइको फोन रे? तिम्रो कुरा भयो घरमा? बाबा मम्मीले माफ गरिदिनु भयो? मेरो कोठामा किन आएको नि तिमी? म त अब 2-4 दिन आउँदिनँ कलेज पनि, घर आएको छु, किरणको जवाफ थियो। तिमीसँग नभेटी नहुने काम छ, प्लिज आऊ न, भेट न एकपटक त। यति बोल्दै गर्दा मन भारी भएर आयो। गह भरिएर बसेका थिए आँसु, अब गह छिचोल्दै बग्न पनि थाले। मैले रुँदै किरणसँग यति भने। मैले बारम्बार आऊ भेट भन्दा उसले आज मिल्दैन, केही दिनमा भेट्छु भनेर टार्यो मलाई। हिजोसम्म तिमीभन्दा जरुरी केही छैन मेरो लागि भन्थ्यो, तर अहिले जब साँच्चै उसको जरुरी थियो मलाई, तब उसले औकात देखाइदियो। किरणलाई म प्रति अब कुनै इन्ट्रेस्ट छैन भन्ने मैले बिस्तारै बुझ्दै थिएँ, तर उसलाई त मैले मेरो सबै उही हो भनेर सर्वस्व सुम्पिसकेको छु। कसरी टाढा हुन सक्छु र म ऊबाट? म आफैसँग मनमा नै प्रश्न गर्दै थिएँ, तर उत्तर कहीँ कतैबाट पाउनेवाला थिइनँ। म निकै गलेकी थिएँ। रुँदा रुँदा त्यहीँ थचक्क बसेर फेरि ग्वाँ ग्वाँ रोएँ, कसैको परवाह नगरी। दिदी, तेरो खुसी नै त्यहीसँग भेट्नु हो भने मलाई त्यसको घर कहाँ हो भन, म तँलाई अहिले नै लान्छु, भाइले मलाई हिम्मत दिँदै भन्यो। मैले पर्दैन नजाने भनेर भने। भाइले मलाई घर लिएर हिँड्यो। मलाई घर जाने हिम्मत थिएन, तर जाउँ त अन्त कहाँ जाउँ? जो हरपल सँगै हुँदा संसार जितेको महसुस गर्थेँ, आज म उसको व्यवस्थाले टुटेकी छु। किरण सम्झेर रौँ कि बाबा आमाको विश्वासलाई तोडेकोमा रौँ? मलाई यत्रो समयसम्म बाबा मम्मीलाई धोका दिँदा कहिल्यै गल्ती गरेँ भनेर महसुस भएको थिएन, तर आज बाबा मम्मीलाई अनुहार देखाउनु पर्दा मर्नु पाए उचित हुन्थ्यो भन्ने सोच आइरहेको थियो। भाइ अगाडि बाइक चलाउँदै थियो, म पछाडि बसेर रुँदै थिएँ। दिदी, म छु नि तेरो साथमा, नरो न, नगर्नु गल्ती गरिसकिस्, अब सम्झेर पछुताएर पनि केही हुनेवाला छैन, जे भयो सकियो, अब बिर्सने कोसिस गर, भाइ मलाई सम्झाउँदै थियो। हामी बिस्तारै बिस्तारै घर नजिकै पुग्दै थियौँ। जति जति घर नजिकै पुगेँ उति नै म झन् धेरै डराएकी थिएँ। केही समयमा घर पनि पुग्यौँ। बाबा पिँढीमा नै बस्नुभएको रहेछ। मम्मी गोठमा बोल्दै हुनुहुन्थ्यो।
सधैँ आफ्नो जन्मघरको आँगनीमा टेक्दा खुसी हुने यो मन आज धेरै डराइरहेको थियो। बाबाले केही भन्नुहुने हो कि, कतै मम्मीले पो किन आइस भन्नुहुने हो कि, न मैले यो घरभित्र पाइला टेक्नै पो पाउँदिनँ कि? मनमा हजारौं प्रश्न तेर्सिरहेको थियो। बाबाले देखेर पनि नदेखे चाहिँ गर्नुभयो। मम्मी पनि गोठबाट आउनुभयो। ए कान्छा, तैँले ल्याएको हो यसलाई? मम्मीले मलाई हेर्दै भाइसँग प्रश्न गर्नुभयो। हो, मर्ले के भन्ने डर लागेर लिन गएको, एक्लै कोठामा बौलाएर बसेकी रहेछ। मतलब छैन यसको हजुरहरूलाई भने त्यही कोठामा लगिदिएर आउँ म यसलाई, मरे पनि मरोस् भनेर। भाइले रिसाएर मेरो पक्षमा बोल्यो। खै किन हो, बाबा केही बोल्नु भएन। अँ पुर्याइदे, हाम्रो इज्जतको ख्याल वास्ता नहुने छोराछोरी मरे पनि बिस्मात मान्दिनँ म। मम्मीले रिसाउँदै झर्केर बोल्नुभयो। अरूको त आमाको मन कोमल हुन्छ रे भन्छन्, तर मेरी आमा मलाई के भन्दै थिइन् कुन्नी, सायद रिसले पनि होला, तर मनमा धेरै बिज्यो मलाई। अघि भाइको कुराले गहसम्म आएर अडिएका मेरा आँसु अब निरन्तरता दिँदै बग्न थाले। म अझै मौन थिएँ, रोइ मात्र रहेँ। हिँड दिदी, भाइले मेरो हात समाउँदै भन्यो। छोड्दे, बाबाले जवाफ दिनुभयो। बाबाको जवाफले भाइ रोकियो। बाबाको त्यो एक शब्दले मलाई उहाँको हजारौं वाक्यहरूले भन्दा खुसी दियो। आफ्नो कोठामा जा त, भाइले भन्यो मलाई। यसपटक साँच्चीकै जान्छ छोरी भन्ने लागेर होला मम्मी पनि केही बोल्नु भएन। बाबा, मम्मी, मलाई माफ गरिदिनुहोस्। मैले हजुरहरूको माया चिन्न सकिनँ। मैले जान अन्जानमा ठुलो भुल गरेँ, हजुरहरूको मन दुखाएँ। मैले रुँदै पालै पालो बाबा मम्मीसँग हात जोड्दै माफी मागेँ। बाबा केही नबोली भित्र पस्नुभयो। मम्मी पनि बाबाको पछि पछि जानुभयो। म रोइरहेकी थिएँ। भाइले नरो, अब बिस्तारै मान्नुहुन्छ बाबा मम्मी दुवैजना, नआत्ती धेरै, नरो है धेरै भन्दै मलाई मेरो कोठासम्म लगेर छोडिदियो। मैले भाइको मोबाइल मागेर किरणलाई फोन गरेँ, फोन नै लागेन। थाहा छैन किन किरणले मेरो भाइको नम्बर ब्लक गरिदिएछ। मैले फेरि फेरि भाइको फोनबाट फोन गर्छु भनेर होला उसले ब्लक गरेको, नत्र मेरो भाइको नम्बर ब्लक गर्नुपर्ने अरू के नै कारण थियो होला र। मैले आफ्नो फुटेको मोबाइलबाट आफ्नो सिम झिकेर भाइकोमा राखेँ। किरणलाई फोन गरेँ, घन्टी त गयो तर फोन उठेन। मैले बारम्बार फोन गरेँ तर जति गरे पनि किरणको फोन उठ्दै उठेन। उसले बारम्बार मलाई मेरो फोनलाई इग्नोर गर्दा एकदमै धेरै रुन आयो। मुखमा कुर्ताको फेर कोचेर रोएँ। मन दुखेसँगै किरणसँग एकदम धेरै रिस पनि उठेको थियो। फेरि रुँदै फोन लगाएँ, न फोन उठिहाल्छ कि भनेर, तर यसपटक त झन् उसले मेरो फोनको घन्टी जाने बित्तिकै फोन काटिदियो। मैले रिस सहनै सकिनँ। मोबाइल फाल्दिन खोजेँ, फेरि यो त भाइको मोबाइल हो भनेर रोकिएँ। मेरो पुरानो डायरी देखेँ नजिकै। एकछिन रोएर शान्त पारेपछि कलम र डायरी लिएर लेख्न बसेँ उसको यादमा। माया गर्दा तिमीलाई रुनु पर्ला थाहै भएन, तिम्रो यादलाई आँसुले धुनु पर्ला थाहै भएन। छोड्दिन साथ कहिल्यै भन्थ्यौ भरोसा दिन, छोड्दिन साथ कहिल्यै भन्थ्यौ भरोसा दिन, यादले तिम्रो तस्बिर छुनु पर्ला थाहै भएन। मैले केही गर्छु भनेर हो या मम्मी बाबाले हेर्न पठाउनु भएर होला, भाइ बेला बेलामा बोलाइरहन्थ्यो मलाई। 3-4 दिनपछि भेट्ने बाचा गरेको थियो किरणले। त्यही दिन कहिले आउला भन्दै उसको एक फोन एक मेसेजको प्रतीक्षामा दिनरात कटाउँदै थिएँ म। सधैँ घर आउँदा खुसी हुने म यसपटक छटपटिएकी थिएँ किरणको सामु जान। आत्तिएकी थिएँ, उसँग यहाँसम्म आएको साथ अब छुट्ने पो हो कि भनेर डराएकी थिएँ। घरमा मम्मी बाबाले किरणलाई बोला जति सक्दो छिटो आफ्नो बाआमा लिएर आउन भन्, हामी पठाइदिन्छौँ भन्नुभएको थियो। उता किरणको कुनै अत्तो पत्तो थिएन। मलाई न भोक थियो न प्यास थियो न निन्द्रा आयो कुनै रात, न त अब भविष्यको चिन्ता नै थियो मलाई। थियो त केवल किरणको बेहुली हुने सपना, उसँग डोली चढेर उसको घर जाने सपना। म उसलाई एकपटक पनि सोध्दिनँ मलाई यत्रो दिन किन फोन गरिनौ भनेर। बस छिटो भन्दा छिटो मलाई आफूसँग लैजाऊ, यति इच्छा लिएर म घर आएको 5 दिनपछि बजार गएँ किरणलाई भेट्न। मेरो भाइको फोनमा आफ्नो फेसबुक पनि खोलेको थिएँ, त्यही मेसेज छोडेको रहेछ। उसले एक्लै आऊ एकपटक एकान्तमा भेट्छु तिमीलाई भनेको थियो। उसले 5 दिनसम्म एकपटक पनि मसँग फोनमा कुरा गरेन। मेसेज पनि कहाँ र कहिले भेट्न आउने भनेर मात्र छोडेको थियो। ऊ साँच्चै मलाई भेट्न आउँछ कि आउँदैन त्यो पनि थाहा थिएन, तर पनि म उसँग भेट्ने झिनो आशा लिएर गएँ। भगवान, आज जसरी पनि किरणसँग भेट गराइदेऊ है। बाटोभरि यस्तै पुकार गर्दै भाइसँग बजारसम्म गएँ। किरणले एक्लै आउनु भनेको भएर किरणले बोलाएको ठाउँमा चाहिँ भाइ नलिई म एक्लै गएँ। उसले बोलाएको ठाउँमा पुगेँ म। यताउता दायाँ बायाँ कतै छ कि भनेर पनि खोजेँ, तर किरण कहीँ पनि देखिनँ। उसलाई कतै नदेखेपछि फोन गरेँ, फोन पनि उठेन। वरपरका एक दुईजनालाई फेसबुकमा भएको किरणको फोटो देखाएर यो मान्छे यहाँ आएको देख्नुभयो भनेर पनि सोधेँ, तर कसैले देखेको छ भनेनन्। म त्यो ठाउँमा कुरेर बसिरहेँ, किरण अब त आउँछ कि भन्दै, तर ऊ आउँदै आएन। अब त अति भयो, म कुर्दिनँ यसको बाटो सोचेर फर्कँदै थिएँ। परबाट किरण आउँदै गरेको देखेँ। धेरै दिनपछि उसलाई देख्न पाएर होला आँखा यस्तै रसाएर आयो। मैले सम्हाल्नै सकिनँ आफूलाई। उसले गरेको इग्नोर, ऊ नहुँदासम्म उप्रति उठेको रिस, उसलाई देख्ने बित्तिकै सबै एकाएक हराएर गयो। म किरण परैबाट आएको हेरिरहेँ। एकैछिनमा उसको बाइक मेरो छेउमा आएर रोकियो। सार्वजनिक ठाउँ थियो, त्यो थाहा भएर पनि मैले आफूलाई रोक्न सकिनँ। उसको नजिकै गएर उसलाई अँगालेँ। कहाँ हराएको माया तिमी? म कति आत्तिएँ तिमी साथमा नहुँदा। अब यसरी मलाई एक्लै बनाएर कहीँ कतै जाने होइन है, मैले रुँदै भने। ऊ केही बोलेन। तिमी बिना यो रोजी पुरै अधुरो छे। तिमी बिनाको त्यो 5 रात 5 दिन मैले 5 जुनी जसरी कटाएँ। किरण, तिमी कहाँ हराएको यतिका दिनसम्म भन न। मसँग रिस उठेको छ हो? मैले के गल्ती गरेँ भन न। मेरो के कारणले तिम्रो मन दुखेको छ? मलाई माफ गरिदेऊ ल, मैले गल्ती गरेको भए है। मलाई पिट्छौ भने पनि पिट, तर मसँग रिसाएर यसरी नबोली बस्न पाउँदैनौ तिमी। यो पहिलो अनि अन्तिम पटक ल हामी नबोली बसेको। म एक्लै बरबराउँदै थिएँ। कहिले प्रश्न गर्थेँ, कहिले मनको बह पोख्थेँ। ऊप्रति यतिका दिन भेट नहुँदाको माया देखाउँदै थिएँ। उसलाई देख्दा म त्यो पल यति खुसी भएको थिएँ कि मानौ कुनै कैयौँ दिनदेखिको भोको मान्छेले एकैपटक मिठो खाना पाएको थियो। मानौ कुनै एकदमै रोइरहेको बच्चाले आफ्नो मनपर्ने खेलौना पाएको थियो। रोजिना, मलाई प्रश्न प्रतिप्रश्न गर्न छोडिदेऊ र अबदेखि मबाट कुनै माया र साथको अपेक्षा पनि नराख। अब तिमी मेरो अनि म तिम्रो कुनै पनि हालतमा हुन सक्दिनँ। तिम्रो र मेरो सबै कुरा घरमा थाहा पाएर मेरो बाबा मामुले अन्त्य बिहेको कुरा गरिसक्नुभयो। तिमी पनि आफ्नो पढाइ पुरा गर्नु अनि असल केटा हेरेर बिहे गर्नु छिटै, किरणले भन्यो। म सपनामा छु कि विपनामा छु, मैले केही छुट्याउनै सकिनँ। उसले यति सजिलैसँग मलाई अरूसँग बिहे गर्नु भन्यो कि लाग्दै थियो आज हामी पहिलो पटक भेटेको साथी मात्र हौँ। कसरी भन्न सक्यौ अरूसँग बिहे गर्छु म, अनि तँ पनि अर्को केटा खोजेर बिहे गर भनेर मलाई? मैले किरणको कपडा पक्र्दै भने। किरण केही बोलेन। बोलोस् पनि कसरी? त्योसँग अब बोल्न लायक कुनै शब्द नै बाँकी थिएन। के भनेको थिइस् पहिला मलाई बिर्सिस्, आज आएर बिहे गर्न सक्दिनँ भन्छस्? अहिले जब मलाई तेरो घरसम्म पुर्याउनु पर्ने परिस्थिति आयो तब तैँले मुख मोड्न पाउँछस्? मेरो कपडा उतार्ने बेला तेरो बाबामालाई सोधेको थिइस् र अहिले घर लान बाबामाले मान्दैनन् भन्दैछस्? म झर्किँदै रुँदै ठुलो स्वरमा बोल्दै गएँ। वरपर अनि बाटो हिँड्ने सबै जसोले हामीलाई नै हेर्दै थिए। सायद धेरै नै ठुलो स्वरमा बोलेछु म। धेरै चर्को स्वर नगराई, तेरो इज्जत नहोला तर मेरो छ। यहाँभन्दा धेरै एक शब्द पनि नबोल, खुरु खुरु घर जा। अनि तँलाई बिहे गर्न त्यति नै हतार भएको भए बाबुआमालाई लुलो लङ्गडो लाटो बहिरो अन्धो जस्तो भए पनि केटा खोजिदिनु, मलाई बिहे गर्न हतार भयो भन्।
किरणले मेरो दुई कुममा समाउँदै भन्यो। के भनिस्? मैले एक झाप्पड हानिदिएँ। के बोल्दैछस् थाहा पनि छ तँलाई? के सोचेर भन्दैछस् मलाई यो सब? मेरो इज्जत लुट्ने बेला झुटो माया र बिहेको आश देखाउने तँ, अहिले बिना कारण मलाई छोडेर अरूसँग बिहे गर्न तयार हुने पनि तँ, अनि अगतिलो चाहिँ म भएँ, इज्जत नभएकी चाहिँ म भएँ। तेरो बाउको मात्र छ इज्जत, तेरो बाउको इज्जत चाहिँ इज्जत, अनि मेरो बाउको इज्जत चाहिँ के सोचेको छस् तैँले मासाले? मैले अब मुख पनि छोड्दै बोलेँ। बिहे अगाडि नै अर्काको ओछ्यानसम्म पुग्न सक्ने तँ जस्ताले इज्जतको कुरा गर्न सुहाउँदैन, किरणले भन्यो। बिहे अगाडि तेरो ओछ्यानसम्म पुग्ने म इज्जत नभएको भए अर्काको छोरीलाई बिहे गर्नु अगाडि नङ्ग्याउने तँ चाहिँ कसरी इज्जतिलो भइस्? मैले गालासम्म निरन्तर बगिरहेको आँसु पुछ्दै रिसले गाला रातो रातो बनाउँदै भने। किरण केही पनि बोलेन। मानिसहरू अलि पर बसेर हामीलाई नै हेर्दै थिए। बिहेको कुरा गर्न गएकी म जन्ती लिएर आउनु छिट्टै, जसलाई भन्न गएकी म उसको इज्जतसँगै म आफ्नो इज्जत खुलेआम लिलाम गर्दै थिएँ। गरौँ पनि के गरौँ, म जसलाई जीवनसाथी सम्झिएँ उसले मलाई जीवनबाट निकाल्न खोज्दै थियो। एकान्तमा हिँड, यहाँ बेइज्जत भइसक्यो, किरणले मेरो हात समाउँदै भन्यो। किन जाने एकान्तमा, तँ जस्तो पशुको पनि इज्जत छ र? मैले न्यु खोज्दै भने। बढी नबोल है, किरणले मतिर हेर्दै भन्यो। जे हो त्यही बोलेको हुँ, के बढी भयो? मैले भने। साले तँ एक शब्द नबोल, होइन भने यहीँ मारेर फालिदिन्छु, किरणले रिसाउँदै भन्यो। सक्छस्? मैले सुर्रिँदै जवाफ दिएँ। तँ जस्तो बेस्याले इज्जतको कुरा कहाँ बुझ्थिस् र? किरणले भन्यो। फेरि हात उठाएँ। अघिको भन्दा धेरै जोडले लागेछ क्या र, निकै ठुलो आवाज आयो। हो हो, म बेस्या नै हो अब, किनकि अब तेरो कामको रहिन नि त म। तँलाई मन लागुन्जेल त म सती सावित्री पार्वती सबै थिएँ, अब तँलाई बढी भएँ अनि त बेस्या नै भएँ नि म है। मैले थप्पड हानेपछि रुँदै भने, त साले रन्डी, म माथि बार बार हात उठाउने? किरणले मुख छोड्दै बोल्यो। मलाई पनि गालामा हान्यो। उसको थप्पडले दुख्यो कि त्यो थप्पडभन्दा धेरै उसले मलाई दिएको उपनाम त्यो शब्दले दुख्यो थाहा छैन। म थुचुक्क जहाँ उभिएको थिएँ त्यहीँ बसेँ, गुवा गुवा रोएँ। कुइनाले आँखा छोपेर रुँदै थिएँ। कोही मलाई कुममा समाएर नरौ बहिनी भन्दै थिए। मैले अनुहार हेरिनँ। एकैछिनमा बाइक स्टार्ट भएको आवाज आयो। सायद किरण गएको हुनुपर्छ। मलाई केही मान्छेले सम्झाउँदै थिए। मैले सबैलाई इग्नोर गर्दै जसो तसो भाइलाई फोन लगाएँ। फोन भाइले उठायो। दिदी म आउँ भन्दै थियो भाइ। मैले सुक्क सुक्क गर्दै बोलेँ। के भो दिदी, तँ नआत्ती, म आइहालेँ है 5 मिनटमा भन्दै भाइ आत्तियो। मलाई त्यति नै याद छ। त्यसपछि के भयो, म कसरी हस्पिटल पुगेँ, के कारण हस्पिटल पुगेँ, मलाई केही पनि थाहा छैन। मैले आँखा खोल्दा हस्पिटलमा थिएँ। मलाई एकदमै गाह्रो भएको महसुस भएको थियो। खै किन किन एक्कासी भक्कानो फुटेर आयो। फेरि गुवा गुवा रोएँ। मेरो अगाडि मम्मी हुनुहुन्थ्यो। मम्मीलाई हेर्दै झन् झन् रोएँ। नरो त, झन् बल्ल तल्ल आँखा हेर्न थाले कि मान्छे, मम्मीले मलाई हेर्दै भन्नुभयो। म निकै बेर मम्मीको काखमा आफ्नो गह्रौँ टाउको बिसाउँदै रोएँ। केही नबोली बस रोएँ मात्रै। गाला सुन्निएको रहेछ। गालामा पुगेको आँसु पुछ्दै गर्दा महसुस भयो। छुँदा पनि दुखेको थियो। उसले लगाएको शब्दबाट पाएको अनगिन्ती चोटको अगाडि यो जाबो शारीरिक चोट त के नै रहेछ र, मनमा नै सोच्दै फेरि रोएँ। तैँले कस्तो राक्षस जस्तो मान्छेलाई प्रेम गरिस् छोरी, गरिस् त गरिस्, यति धेरै आफू नै गल्ने गरी किन गरिस् बा? मम्मी मलाई हेर्दै मसँग बोल्दै रुनुभयो। मम्मी रोएको सहन सकिनँ। मम्मीको आँसु पुछिदिएँ। मामु तपाईँ नरुनु न, गल्ती गर्ने म अनि रुने चाहिँ तपाईँ किन? मैले मात्र रोएर त्योसँगको गल्तीलाई पखाल्न सक्दिनँ र? म मम्मीलाई प्रश्न गर्दै थिएँ कि जवाफ दिँदै थिएँ, म आफै अनभिज्ञ थिएँ। बस मनको बह जसो तसो बाहिर ल्याउन खोज्दै थिएँ।
यो मम्मी पनि के भएको भने, बल्ल तल्ल होस आएछ दिदीलाई, एकछिन आराम गर्न नदिएर किन रुवाएको फेरि? खै भाइ कहाँ गएको थियो कुन्नी, हामी रुँदै गरेका आमा छोरीलाई हेर्दै बोल्यो। भाइ मलाई घर नलगेर किन हस्पिटल ल्याएको? मैले भाइलाई देख्ने बित्तिकै सोधेँ। घर लान त तेरो होस पनि त हुनु पर्यो नि, रुँदा रुँदै ढले कि होइनस् त्यही चौरमा, भाइले भन्यो। म उसको कुरा सुनेर अचम्म मानिरहेथेँ। तँलाई त्यो खातेले पिटेको हो, गालामा डाम नै बसेको छ त, भाइले सोध्यो। म केही बोलिनँ, मसँग भाइलाई दिने जवाफ भएन। त्यसको घर खोजी खोजी गएर त्यसलाई मेरो दिदीबहिनीमाथि हात हाल्नुको परिणाम देखाएर आउँछु म पख। भाइ रिसले बोल्दै हिँड्न थाल्यो। पर्दैन, अब त्यसको कुरै नगर मेरो अगाडि, मैले भने। त्यसको त्यत्रो आँट, पब्लिक ठाउँमा भेट्न बोलाएर अरूको दिदीबहिनीमाथि हात हाल्ने? भाइ अझै रिसले जङ्गियो। मम्मी रोक्नु न त्यसलाई, मैले उठ्न खोज्दै भने। धेरै कमजोर भएछु म त, आफ्नै शरीरको भार पनि उठाउन सकिनँ। भाइले किरणलाई मुख छोड्यो। नराम्रो हो थाहा छ, कसैसँग झगडा गर्नु, अनावश्यक रिस देखाउनु गलत हो, त्यो पनि थाहा छ। तर भाइले आफ्नो लागि स्ट्यान्ड लिएको देखेर खुसी पनि लाग्यो। कमजोरीले गर्दा ढलिछु, अरू हस्पिटल बस्नुपर्ने कारण के पनि थिएन। त्यही दिन मलाई हस्पिटलबाट घर पठाइदियो। भाइ रिसले एकदमै मुरमुरिएको थियो। घर आएपछि मलाई बाबा, मम्मी, भाइ सबैले आखिर के भएको थियो किरणसँग भेट्दा र त हस्पिटलसम्म पुग्नुपर्ने अवस्था आयो भनेर सोधिरहनु भएको थियो। उसले मसँग बिहे गर्दैन रे बाबा, म उसको घरमा बुहारी बन्न योग्य छुइनँ रे। उसको घरको लागि बुहारी त उसकै बाआमाले खोजिसक्नुभयो रे। म त बेस्या रे। यति भन्दै म बेसरी भक्कानिएँ। मम्मी पनि रुनुभयो मेरो कुरा सुनेर। भाइ र बाबा एकदमै रिसाउनुभयो। फोन लगा त्यसलाई, अहिले भेट्न बोला त, बाबाले रिसाउँदै भन्नुभयो। बाबा छोडिदिनुहोस् उसलाई, आखिर गल्ती उसले मात्र चाहेर भएको होइन। मेरो जिन्दगीमा यो परिस्थिति आउनुको कारण म आफै हुँ। यति बोलेर म फेरि रोइरहेँ। उसले छोडे पछाडिका ती दिन अनि रातहरू कसरी बिते, के गरेर बिते, मलाई केही पनि याद छैन। दिन होस् या रात, म त रोइरहन्थेँ, बस रोइ मात्र रहन्थेँ। कहिलेकाहीँ किरणसँग बोल्न मन लागेर अति नै हुँदा उसलाई भन्न मन लागेका कुराहरू डायरीमा लेख्थेँ। उसले त बिहे गरिसकेको थियो, ऊ आफ्नो जिन्दगीमा मस्त थियो। तर मलाई न त रातमा निन्द्रा लाग्थ्यो न त दिनमा भोक नै। मेरो हालत निकै गम्भीर भइसकेको थियो। पढाइ, करियर सबै एक ठाउँमा थियो अनि अर्कोतिर मेरो मानसिक अवस्था दिन प्रतिदिन खस्किँदै गएको थियो। घरमा मम्मी बाबाहरू निकै आत्तिनु भएको थियो। एक न एकजना मेरो साथमा नबसे मलाई छोडेर हिँड्न पनि डराउनुहुन्थ्यो। एक दिन बाबाले मलाई जचाउन हस्पिटल लग्नुभयो। हस्पिटल गएपछि थाहा भयो मलाई डिप्रेसन भएछ। डिप्रेसन एउटा यस्तो अवस्था रहेछ जुन अवस्था न त कसैले हेरेर वा जाँच गरेर देख्न सक्छन्, न त कुनै दबाईले नै ठिक हुन्छ। यसको उपचार भनेको त सिर्फ मसँग थियो। मलाई सकेसम्म धेरै नसोच्नु विगतको बारेमा, अब वर्तमानमा जे भइरहेको छ त्यसलाई अँगाल्न सिक्नुहोस्। खुसी आफैभित्र हुन्छ, त्यो खुसीलाई खोज्नुहोस्। धेरै चिन्ता नलिने, धेरैभन्दा धेरै बिजी हुने अनि बिहान बिहान योगा गर्नुहोस्, बिस्तारै ठिक हुन्छ, नआत्तिनुहोस् भनेर डाक्टरले पठाउनु भएको थियो। केही समयको लागि औषधि पनि दिनुभएको थियो, तर औषधि सोलुसन होइन भन्नुभएको थियो। मैले चाहेको व्यक्तिबाट अब कुनै पनि हालतमा माया स्नेह पाउन सक्दिनँ। मलाई राम्रोसँग थाहा थियो। फेरि म के आधारमा खुसी हुने सोच्दै रोएँ म। डाक्टर पढ्न पठाएकी छोरी कसैको मायामा यतिसम्म चुर्लुम्म डुबिछे। उसले बाउ, आमा, भाइ, आफ्नो भविष्य केही देखिन। देखी त केवल त्यो एउटा केटा मात्र। त्यसले पनि यसैले गरेको जस्तो माया गरिदिएको भए पनि केही गुनासो हुने थिएन। तर त्यसले आफ्नो समय बिताउन मेरो छोरीको भावनासँग खेल्यो, शरीरसँग खेल्यो। ऊ आफ्नो जिन्दगीमा मस्त छ, तर मेरी छोरीको जिन्दगी नर्क बनाइदियो। मम्मी बाबासँग रुँदै भन्नुहुन्थ्यो। मैले कोठा बाहिरबाट सुने। त्यसले मसँग समय बिताउन माया गर्यो, तर मलाई जिन्दगी बिताउन गाह्रो भइरहेको छ।
कुनै नारीलाई इज्जत दिन सक्दैन भने उसको इज्जत उतार्ने आँट किन गर्यो त्यसले? म त त्यसै बदनाम, उसै बदनाम, त्यसले मलाई बदनाम गर्यो, म चाहिँ किन छोड्ने त्यसलाई, मनमा नै सोचेँ। गाउँदेखि बजारसम्म मेरो र किरणको बारेमा थाहा नभएको सायद कमै थिए होलान्। त्यसैले टिकटक फेसबुकको जमाना थियो। म बेहोसीमा रुँदा भाइले भिडियो बनाएको रहेछ। त्यसको मोबाइलबाट नै एउटा नयाँ टिकटक खोलेँ र त्यो रोएको भिडियो राखेँ। मेरो भिडियो हेर्दा त्यसलाई पनि पश्चाताप होस् न, त्यसले मेरो जिन्दगी कतिसम्म बर्बाद पार्न सफल भएको रहेछ, त्यो पनि हेरोस् त्यसले, यस्तै सोचेर राखेँ। तैँले समय बिताउन लगाएको मायाले अहिले मलाई जिन्दगी बिताउन गाह्रो भयो। भिडियोमा यस्तै क्याप्सन लेखेर पोस्ट गरेको थिएँ। कहिले सोच्थेँ, होस् मलाई रुवाए पनि त्यो हाँसेर बाँचोस्, केही गर्दिनँ, कहिले भन्दिनँ। फेरि एकैछिनमा लाग्थ्यो, त्यसले मलाई बाँच्नु न मर्नु पार्यो, दुनियाँ सामु बदनाम गर्यो, त्यसलाई यत्तिकै किन बाँच्न दिनु? माया गरेको थिएँ त्यसलाई, बिहे अगाडि श्रीमानको हक दिएको थिएँ। मसँग हुँदा हजारौँ बाचा गर्ने, आज अर्कैको अङ्गालोमा फेरि कसरी बाँधिन सक्यो होला? म कहिले रिसाउँथेँ त्यसलाई सम्झिएर, कहिले एक्लै बोल्दै गुनासो गर्थेँ उसँग र रुन्थेँ। मेरो मन र मेरो दिमाग मेरो काबुमा नै थिएन। उसले छोडेपछि म नै रहिनँ। पढ्छु, सपना पुरा गर्छु भन्ने आँट पनि आएन। बाबा मम्मीले पनि मलाई फेरि एक्लै बस्न पठाउने आँट गर्नु भएन। डाक्टर बनेर उपचार गर्छु भन्ने सपना सजाएकी मान्छेमा आज आफै हजारौँ रोगको बिरामी भएर बसेकी थिएँ। सधैँ यत्तिकै बस्न हुन्न भनेर पनि सोच्थेँ, तर म आफूले आफैलाई सम्हाल्न सक्दिनँ थिएँ। टिकटकमा राखेको भिडियो मिलियनमा भ्युज गयो। यति प्यारी मान्छेलाई छोड्ने त्यो अभागी को होला? त्यस्ता गए हजार आउँछन्, नरुनुस् बहिनी, तिमीलाई रुवाएको फल एक दिन त्यो व्यक्तिले पनि रोएरै चुकाउनुपर्छ। भगवानको घरमा देर होला, अन्धेर छैन, पृथ्वी गोलो छ, एक दिन त्यसको पनि पालो आउँछ। भिडियोमा यस्तै यस्तै कमेन्ट आएको थियो। कहिले खुसी हुन्थे, कहिले भिडियो हेर्दै आफ्नो विगत सम्झिएर रुन्थे। एक दिन म पिँढीमा अनेकौं कुरा सोच्दै बसिरहेको थिएँ। एकजना मभन्दा अलि ठुलो मान्छे अनि दुईजना बाबाको उमेरको मान्छे गरेर तीनजना नयाँ मान्छे घरमा आउनुभयो। बाबाको नाम लिएर सोधेपछि मैले नमस्कार गरेँ। बाबालाई बोलाइदिएर म आफ्नो कोठामा बसेँ। मलाई कसैसँग बोल्न मन लाग्दैन थियो। उनीहरूलाई मेरो बारेमा सबै थाहा छ होला जस्तो लाग्थ्यो अनि आफैसँग लाज लाग्थ्यो, आफैदेखि घृणा लागेर आउँथ्यो। कहिले रुन्थेँ ऐना हेर्दै, पहिला कस्तो थिएँ अहिले कस्ती भएँ म भनेर सोच्थेँ। जो मान्छेको लागि मैले संसारकै सबै खुसी मिलोस् भनेर हर मन्दिरमा भागेको थिएँ, त्यही मान्छेको कारण म पल पल मर्दै थिएँ। आज जिउँदो त थिएँ म, तर केवल श्वास मात्रै थियो। म भित्र न कुनै सपना थियो, न कुनै भावना थियो। मलाई न खुसी नै हुनु थियो। सास मात्र बाँकी भएकी म केवल जिउँदो लास थिएँ। ती आएका मानिसहरू गएपछि थाहा भयो मेरो लागि बिहेको कुरा लिएर आएका रहेछन्। मेरो र किरणको बारेमा चलेको हल्ला त्यो मान्छेको गाउँसम्म चाहिँ पुगेको रहेनछ क्यार, नत्र किन माग्न आउँथे र म जस्तीको हात, मनमा नै सोचेँ। मैले अहिले बिहे गर्दिनँ छोरी भनेर पठाइदिएँ, बाबाले भन्नुभयो। मेरो छोरी बिहेको लायक हुनु पनि पर्यो नि भन्न नसकेर अहिले छोरी नदिने भनेर पठाउनु भएछ, म सोच्दै थिएँ। कहिले योगा जान्थेँ, कहिले डान्स पनि जाने गर्थेँ। हेर्दा हेर्दै किरणले मलाई छोडेको 2 वर्ष बितिसकेको थियो। गाउँ बजारमा बिस्तारै हाम्रो कुरा सेलाउँदै गयो। म पनि कहिलेकाहीँ बाहिर निस्कन थालेकी थिएँ। आफूले आफैलाई सम्हाल्न खोज्दै थिएँ। सोसियल मिडियामा अलिअलि फलोवर्स पनि भएका थिए। कहिले रोएको भिडियो राख्थेँ, कहिले त्यही निष्ठुरीलाई सम्झिँदै भाइको मोबाइलबाट रुँदै भिडियो बनाउँथेँ। मैले 2 वर्षमा आफ्नो व्यक्तिगत मोबाइल पनि बोकिनँ, जरुरी पनि लागेन। 2 वर्ष म कतै घुम्न गइनँ। घरबाट बाहिर पनि बाबा आमासँग हस्पिटल जान मात्र निस्किन्थेँ। मलाई बाबा मम्मी भाइले असाध्यै माया गर्नुहुन्थ्यो। के खान मन छ दिदी भन्दै भाइले बारम्बार सोध्थ्यो। भाइले पनि मलाई बाबाले जस्तै ख्याल राख्थ्यो। कहिले मेरो साथी बनेर कुरा सुनिदिन्थ्यो, कहिले मेरो दाजु दिदी जस्तो बनेर मलाई सम्झाउँथ्यो। आज यो 2 वर्षको विगतबाट म जुन पनि परिस्थितिमा उभिएको छु त्यो सबैको श्रेय मेरो परिवारलाई जान्छ। म अलिअलि हाँस्न थालेकी थिएँ। अब चाहिँ बाँच्नुपर्छ है भनेर सोच्न थालेकी थिएँ। मेरो बदलिएको व्यवहार देखेर मेरो परिवार सबैजना खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई खुसी देख्दा लाग्थ्यो मेरो वास्तविक संसार त यही हो। अब बिहे गरिदिनुपर्छ छोरीको, मम्मीले कहिलेकाहीँ भन्नुहुन्थ्यो। हेरौँ न, अहिले बिति पनि त सकेको छैन नि, छोरीको मर्जी के छ त्यो पनि बुझ्नुपर्छ, बाबाले जवाफ दिनुहुन्थ्यो। दिदी, अब त भिनाजुको अनुहार हेर्न हतार भइसक्यो है मलाई, बिहे गर भन्नुभयो भने अब चाहिँ नाइ नभन है, भाइ मलाई जिस्काउँदै थियो। मेरो विगतसँग मलाई स्वीकार गर्छ भने मलाई पनि भन्नु केही छैन, म यति बोलेँ त्यो दिन। एक दिन म बजार गएको थिएँ। अचानक पुरानो कुरा मस्तिष्कमा आउन थाल्यो। माया हामी दुवैले गरेको, तर बदनाम म मात्र भएँ। ऊ आफ्नो जिन्दगीमा धेरै अगाडि बढिसक्यो। मैले बेकारमा आफ्नो जिन्दगीको 2 वर्ष बर्बाद गरेँ। आफू त रोएँ रोएँ, घरका सबैलाई पनि रुवाएँ। त्यत्रो विधि नाटक गर्यो पहिला मलाई पाउन। अहिले याद पनि आउँछ कि आउँदैन होला। म यस्तै यस्तै सोच्दै हिँड्दै थिएँ। अचानक कसैसँग ठोक्किन पुगेँ। सरी, उताबाट आवाज आयो। आवाज सुने सुने जस्तो लाग्यो। मैले मुन्टो उठाएर हेरेँ। त्यो मसँग ठोकिएर सरी भन्ने मान्छे किरण थियो। म केही बोल्नै सकिनँ। धेरै पछि देखेको उसलाई हेरी मात्र रहेँ। उसको पछाडि एकजना बच्चा बोकेर उभिएको उसको श्रीमती थियो। म उसलाई पनि निहाल्न थालेँ। आखिर उसँग त्यस्तो के नै थियो जुन मसँग थिएन। उसले मलाई त्यति बेला स्वीकार गरेको भए आज उसको ठाउँमा म उभिएको हुन्थेँ किरणको बच्चा बोकेर। सायद ऊ धनी बाउको छोरी हुनुपर्छ, धेरै पढे लेखेको पनि हुनुपर्छ। त्यसैले त तिमी बिनाको संसार भएछ भने त्यो स्वर्गमा हुन्छ मेरो भनेर मलाई भन्ने मान्छेले कति सजिलै त्यागेर उसँग बिहे गर्यो। उनीहरू पर पुगिसकेका थिए। म पछाडिबाट उनीहरू गएको हेरिरहेँ। मनमा अनेक कुरा सोच्दै फेरि आँसु खसाएँ। म भाइसँग बजार आएको थिएँ। भाइ साथीसँग काम छ भनेर गएको थियो। म रुँदै गर्दा आइपुग्यो। के भयो दिदी, किन रोको? भाइले सोध्यो। के यति बोल्दै गर्दा म रोकिएँ। केही होइन, हिँड भनेर कुरा छलेँ। हामी घर पुग्नै लाग्दा धेरै पहिले माग्न आएको केटालाई घर नजिकै बाटोमा देखेँ। फेरि किन आएछ यो मान्छे, मनमा नै सोचेँ। घर पुगेपछि थाहा भयो त्यो मान्छे फेरि मलाई माग्न आएको रहेछ। पहिला नै छोरी दिन्न भन्दा पनि किन आएको होला, म सोच्दै थिएँ। केही दिन बित्यो। लगभग हप्ता 10 दिनको फरकमा त्यो मान्छेहरू फेरि हाम्रो घरमा आए। बाबाले छोरी मानी भने बिहे गरिदिने भनेर भन्नुभएको थियो रे, त्यसैले फेरि आएको रहेछन्। यसपटक मसँग पनि कुरा गर्न लगाउनु भयो। उसको नाम आकाश रहेछ। मान्छे हेर्दा अलि लजालु स्वभावको देखिन्थ्यो। मेरो एकदमै नराम्रो विगत छ, एक न एक दिन थाहा भइहाल्छ। अहिले लुकाएर लुक्ने पनि होइन। त्यसलाई स्वीकार्नुहुन्छ भने म बिहेको लागि तयार छु, मैले भने। मलाई बिहे गर्ने मन त थिएन, तर सधैँ बाबा मम्मीलाई कति दुःख दिने भन्ने सोचेर बिहेको निर्णय गर्न पुगेकी थिएँ। मलाई कुरा लुकाएर कसैसँग बिहे गर्नु थिएन। मलाई तिम्रो जुनसुकै ठुलो विगत भए पनि मलाई फरक पर्दैन। अतीत कसको हुन्न र, तिम्रो छ, मेरो पनि थियो कुनै समय। विगतको कुरा पछाडि नै छोडेर अब हामी अगाडि बढ्नुपर्छ, आकाशले भन्यो। पहिला पुरै कुरा त सुन्नुहोस् न। मैले किरण र मसँगै बसेको कुरा भन्छु भनेर बोलेँ, तर आकाशले बोल्नै दिएन। तिम्रो बाबाले भनिसक्नु भएको छ, तिमी डाक्टर पढ्दा पढ्दै छोडेर बसेको रे। तिमीले चाह्यौ भने म अगाडि पनि पढाउँछु। तिमीले सोचेको भन्दा धेरै खुसी बनाएर राख्छु तिमीलाई, तर दुःख सुख चाहिँ तिमीले भोग्नुपर्छ मसँगै, आकाशले मुस्कुराउँदै भन्यो। कति बुझ्ने मान्छे, मनमा नै सोचेँ। यत्तिकैमा मम्मीले बोलाउनु भयो। कस्तो लाग्यो त दुईजना कुरा गर्दा? हामीले यो सम्बन्ध पक्का सम्झ्यौँ कि के गरौँ? आकाशको बाबाले जिस्काउँदै भन्नुभयो। हामी दुवैले हुन्छ बिहेको लागि तयार छौँ भनिदियौँ।
मैले बिहे गर्दिन भनेको सुनेर सधैँ अत्तालिने मेरो बाबा आमाको अनुहारमा मैले बिहे गर्न राजी हुँदा छुट्टै चमक आएको थियो। मम्मी, बाबा, भाइ खुसी देखेर म पनि खुसी भएँ। हामीले मेरो इच्छा अनुसार साधारण तरिकाले बिहे गर्ने सल्लाह गरेर आकाश र उहाँको बाबा घर जानुभयो। मलाई धेरै तामझाम अनि देखाउठी गरेको मन नपर्ने, पहिलादेखि नै साधारण बिहे गर्ने सोच थियो, जुन अब पुरा हुँदै थियो। विगतले दुखाउन त अझै छोडेको थिएन, तर विगतलाई सम्झेर अब पनि वर्तमानलाई खराब पार्नुहुन्न भन्ने सोच्न थालेकी थिएँ मैले। आकाशले हाम्रो घरमा बिहेको कुरा गर्न आएको लगभग एक हप्तामा इङ्गेजमेन्ट भयो अनि त्यसको 29 दिनपछि हाम्रो बिहे थियो। आकाशको घर अनि मेरो घर दुवैतिर बिहेको रौनक छाएको थियो। सानोतिनो भए पनि बिहे त बिहे नै हो नि भनेर बाबा मम्मी घर सजाउन लागि पर्नु भएको थियो। भाइ घर सजाउन अनि बिहेमा चाहिने सामानको ओसार पसार गर्न व्यस्त थियो अनि म चाहिँ अलिअलि किनमेल अनि थोरै समय आफ्नो लागि निकालेर कहिले कपाल मिलाउँथेँ, कहिले के गर्थेँ। हाम्रो बिहे त धुमधामले गर्नुपर्छ ल, म तिम्रो घरमा ब्यान्ड बाजा लिएर आउँछु अनि तिम्रो घरबाट मेरो घरसम्म सुनिने गरी सात गाउँ हल्लिने गरी बाजा बजाउन लगाउँछु अनि त्यो बाजाको तालमा तिमी र म नाच्नुपर्छ ल हाम्रो बिहेमा। किरण मलाई यस्तै भन्थ्यो कतै बाजा बजेको सुन्ने बित्तिकै। त्यसैले मैले हाम्रो बिहेमा बाजा नबजाउने भने। मलाई हर त्यो चिजको विपरीत गर्नु थियो जुन जुन कुराको सपना किरणले देखाएको थियो। अब त ती सबैसँग घृणा थियो मलाई। हेर्दा हेर्दै बिहेको दिन पनि नजिकिँदै थियो। जति जति बिहे नजिक आउँदै थियो म उति नै डराएको थिएँ। थाहा छैन किन पहिला किरणसँग हुँदा जति सपना सजाएको थिएँ ती सपनाहरू एक एक गर्दै मस्तिष्कमा घुमिरहन्थ्यो। कतै बिहे गरेर गल्ती त गर्दै छैन मैले भन्ने मात्र दिमागमा आइरहन्थ्यो। अब बिहे गर्दिन भनेर बिहेबाट भाग्ने स्थिति पनि थिएन। यसै पनि मेरो कारण समाजमा बदनाम भइसकेको थियो। अब फेरि अलिअलि देखिएको बाबा मम्मीको मुहारबाट त्यो हाँसो छिन्न सक्ने सामर्थ्य थिएन मसँग। बिहे गर्दिन भन्नुपर्ने रहेछ पहिला नै भनेर धेरै पटक सोच आयो, तर मैले कसैलाई केही पनि भनिनँ। हेर्दा हेर्दै विवाहको दिन पनि आयो। आकाश मलाई लिन जन्ती लिएर आउनुभयो। हामीले हाम्रो घर नजिकैको मन्दिरबाट बिहे गरेका थियौँ। बिहेमा 50-60 जना नजिकैको आफन्त बाहेक अरू कोही पनि थिएन। म आकाशसँग यज्ञमा बसेर 7 जुनीसम्मको बाचा बन्धन गर्दै थिएँ, तर आकाशमा मैले बारम्बार किरणको झल्को देखिरहेको थिएँ। कहिले आकाशलाई किरण सम्झेर खुसी हुन्थेँ, कहिले किरण सम्झेको मान्छे आकाश भइदिँदा भित्रभित्रै आत्तिन्थेँ। बाहुन बाजेले मन्त्र पढ्नुभयो। यज्ञमा आगो बलिरहेको थियो। त्यो आगो हेर्दा लाग्थ्यो मेरो किरणलाई पाउने, उसँग जीवन बिताउने सारा सपना त्यो आगोसँगै चलिरहेको छ। अब बाजेले बेहुलीलाई सिन्दुर लगाइदिनुहोस् र माइती पक्ष कसैले नहेर्नुहोस् भनेर भन्नुभयो। आकाशको दिदी सिन्दुरको कपडा लिएर उभिनु भएको थियो। आकाश एउटा हातमा सिन्दुरको बट्टा र अर्को हातमा एक चिम्टी सिन्दुर लिएर उभिएको थियो। आकाश मलाई सिन्दुर लगाइदिन अगाडि बढिरहनु भएको थियो। खै के भयो भयो, मेरो सिउँदोमा सिन्दुर परिरहँदा म एकदमै आत्तिएँ। किरण किरण भन्दै बरबराउन पुगेछु। मलाई मेरी साथीले पो च्याप्प समाती अनि सोधी, ओइ के भयो? केही पनि होइन, यति भनेर चुप लागे म। सपनामा छु कि जस्तै लाग्दै थियो। कोही कोही मानिसहरू काने खुसी गर्दै थिए, मेरो कुरा काट्दै थिए सायद। बिहे सकियो, बिदाई भयो। मम्मी, बाबा, भाइ अनि म सबै रोयौँ। बाबा मम्मीलाई विगतका कुराले मलाई कसैले बिहे नगर्लान् भन्ने पिर थियो पहिला। अब चाहिँ फेरि त्यही कुराले मेरो घर बिग्रिन्छ कि भन्ने लागेको थियो पक्कै पनि। मम्मीले धेरै सम्झाउनु भएको थियो मलाई। अघिल्लो दिन ज्वाइँले जे भने पनि मान्नु, सासू ससुरालाई हामीलाई जत्तिकै माया दिनु, अझै धेरैमा दिनु, इज्जत गर्नु, तर उहाँहरूले केही भने जवाफ नदिनु। छोरी मान्छेको बिहे हुनुभन्दा पनि बिहे टिकाउनु ठुलो कुरा हुँदै गएको छ आजभोलिको समाजमा। तिमी ख्याल राख्नु आफ्नो सम्बन्धको, तिमीले चाह्यौ भने सबै सम्भव हुन्छ, मम्मीले भन्नुभएको थियो। बिदाई गरेर गाडीमा बसेर आकाशसँग आएका जन्ती सबै मेरो माइतीको आँगनै शून्य बनाएर मलाई लिएर हिँडे। मेरो आँसु रोकिएको थिएन। आकाश पनि केही बोल्नु भएको थिएन। केही बेरमा म आफै चुप लागेँ। यस्तै रहेछ भनेर मन बुझाएँ। तिमीले अघि मण्डपमा कसको नाम लिए कि? आकाशले मलाई हेर्दै एक्कासी प्रश्न गर्यो। हजुर? मैले के भन्ने भनेर अकमकिँदै बोलेँ। आकाशले सोही प्रश्न दोहोऱ्यायो। मेरो अधुरो प्रेम। मैले यति जवाफ दिएँ। थाहा छैन के सोच्यो उसले। मेरो त्यति जवाफ सुनिसकेपछि ऊ केही बोलेन। केही समयमा आकाशको घर पनि पुगियो। हाम्रो रीतिरिवाज अनुसार मेरो गृह प्रवेश पनि भयो। रातको 1 बजेतिर सबैजना अब सुत्ने भनेर जानुभयो। मलाई आकाशको कोठामा लगेर राखिदिनु भयो उहाँको दिदीले। मैले सबै गएपछि कपडा फेरेँ। आकाश पनि केही समयपछि कोठामा आयो। मेरो मनमा हजारौं प्रश्न खेलिरहेको थियो। धेरै डर पनि लागेको थियो। मैले मण्डपमा किरणको नाम लिँदा आकाशले के सोच्नु भएको होला? अघि मैले मेरो अधुरो प्रेम हो भन्दा ऊ फेरि किन केही नबोलेको होला? यस्तै सोच्दै बसेकी म आकाश कोठामा आएपछि झन् डर लाग्यो। म बेडमा थिएँ। आकाशभित्र पस्ने बित्तिकै म उठेँ। के भयो, किन उठे कि? आकाशले सामान्य तरिकाले सोध्यो। केही नै, हजुर बस्नुहोस् न, मैले अलि सहज तरिकाले बोलेँ। आकाश बेडमा बस्यो अनि हात समातेर मलाई पनि बस न भन्दै बसायो। मलाई धेरै डर लागेको थियो फेरि किरणको बारेमा कुरा निकाल्ने हो कि भनेर। आखिर जे डर थियो त्यही नै भयो। किरण तिम्रो एक्स है? आकाशले सोध्यो। अधुरो प्रेम। मैले उसँगको सम्बन्धलाई यही नाम दिन रुचाउँछु, मैले मलिन स्वरमा भने। थाहा छैन किन आज पनि किरणको नाम लिएर मलाई एक्स भन्ने शब्द प्रयोग गरेको मन पर्दैन। आकाशले त्यति भन्दा मात्र भने कि भए पनि हुने, मलाई जान्ने भएर किन बोल्नु परेको होला, फेरि मनमा नै सोचेँ। एक्स भन्दा पनि मन दुख्ने अझै सम्बन्ध छ उसँग तिम्रो? आकाशले सोध्यो। दाइ होइन, 2-3 वर्ष हुन आँटिसक्यो हाम्रो सम्बन्ध सकिएको, मैले भने। अनि 2-3 वर्ष अगाडि सकिएको सम्बन्ध अहिले हाम्रो बिचमा कसरी आयो? मैले तिम्रो हात माग्न जाँदा नै सोधेको थिएँ नि, त्यति बेला त अझै याद आउँछ उसको भनेर भनिनौ त। आकाश अलि रिसाए झैँ गरेर बोल्यो। म चुपचाप बसेँ। एउटा कुरा सोध्छु, नडाँटी भन किरणको बारेमा मलाई, आकाशले भन्यो। हुन्छ, मैले छोटो जवाफ दिएँ। तिमीहरूको कति वर्षसम्म सम्बन्ध थियो अनि कति पटक भेट्यौ अनि तिमीलाई उसले छोएको छ कि छैन? तिमीलाई तिम्रो आमाको कसम छ, मसँग एउटा पनि कुरा झुट भन्न पाउँदैनौ तिमीले। आकाशले मेरो हात समातेर अलि नरम हुँदै भन्यो। म निकै अलमलमा परेँ। म के जवाफ दिउँ उसलाई? उसले जे जे सोध्यो सबै जवाफ दिँदा आकाश पक्कै रिसाउनेछ। जवाफ नदिउँ, मेरो जन्मदिने आमाको कसम दिएको छ। म कहाँ फसेँ नि, मैले मनमा नै सोचेँ। गह भरिएर आयो। अरूको बिहेको पहिलो रात मिठा मिठा पलहरू सँगालेर बित्छन् होला, तर मेरो बिहेको पहिलो रात अर्थात् सुहाग रात मेरो काल रात बनेर आयो। म केही बोलिनँ धेरै बेरसम्म। किन के पनि नबोलेको? तिम्रो मौनतालाई मैले कसरी बुझ्ने भन त? के यसको मतलब तिमीहरू बीच सबै भइसकेको छ पहिला नै भन्ने त होइन? आकाश फेरि बोल्यो। मैले बिहे अगाडि नै सबै कुरा भन्न नै खोजेको हुँ। हजुरसँग किरणको बारेमा केही कुरा लुकाउने मेरो मनसाय नै थिएन। हजुरले नै बोल्न दिनु भएन। मैले यति जवाफ दिएँ सानो आवाजमा। हेर्दा यति सोझी मान्छे, मैले त तिम्रो कोही कसैसँग पहिले लभसब परेको छ भन्ने पनि सोचेको थिइनँ। भए पनि साधारण अरूको जस्तै बोलेर छुटेको होला भन्ने सोचेको थिएँ। म जे सोध्छु त्यही त्यही मात्र भन त, अरू कुरासँग मलाई मतलब भएन। यति कुराको जवाफ देऊ, तिम्रो त्यो केटासँग शारीरिक सम्बन्ध भएको थियो कि थिएन? आकाशले रिसाउँदै अनुहार रातो रातो पार्दै बोल्यो। छै छै, म यति बोल्न लाग्दै थिएँ। झुट बोल्ने कोसिस नगर मसँग, किनकि सत्य कुरा आज लुके पनि भोलि कि त पर्सि नभए पनि एक न एक दिन जसरी पनि बाहिर आउँछ नै। आकाश मेरो बोली काट्दै फेरि उत्तिकै रिसमा बोल्यो। के किरण र म बीच सबै सेयर भएको थियो। कलेज पढ्दा सँगै बसेको हामी। मैले जे सत्य थियो त्यही भने। मेरो सम्बन्ध टुट्ला यो सबै मैले बोलिसक्दा के होला मैले केही सोच्न सकिनँ। बस जे हो त्यही भने। मैले जवाफ पाएँ, तिमी पनि एउटा कुरा याद राख, तिम्रो र मेरो सम्बन्ध आज र अहिले र यहीँ सकियो। अब यो सम्बन्ध दुनियाँले देख्नको लागि मात्र हुनेछ। हिजोसम्म तिमी मेरो लागि जति अन्जान थियौ, भोलिका दिनमा अझै त्योभन्दा धेरै हुनेछौ। मेरो जिन्दगी बर्बाद गर्न आएकी रहेछौ। के बर्बाद पार्नु छ पार अनि निस्केर जाऊ, जति सक्दो चाँडो। यो घरमा अनि मेरो जीवनमा कुनै पनि स्थान पाउँछु भनेर आशा नराख्नु। यति भनेर ऊ बाहिर निस्कन खोज्यो। मैले आकाशको खुट्टा पक्रेँ। मसँग बोल्ने शब्द केही पनि थिएन। आँसु रोकिने नाम नै लिइरहेको थिएन। नजानुस् न बाहिर, अहिले भर्खर भित्र आएको बुहारी छोडेर छोरा बाहिर निस्किएको कसैले देख्नुभयो भने के भन्नुहुन्छ? मलाई जे जस्तो सजाय दिनुहुन्छ दिनुहोस्, मलाई स्वीकार्य छ, तर प्लिज यसरी बाहिर नजानु। सम्बन्ध जोडिएको एक दिन पनि भएको छैन। अहिले सम्बन्ध सकियो भनेर नभन्नुहोस् है। मैले रुँदै आकाशको खुट्टा समाउँदै भने, खै म को हुँ? किरणको प्रेमिका हुँ कि आकाशको श्रीमती? म को हुँ, के हुँ? यति बेला किन र कुन गल्तीको कारण आकाशको खुट्टा पक्रिँदैछु मलाई नै थाहा छैन। के कसैलाई माया गर्नु, त्यही मायामा विश्वास गर्नु नै मेरो गल्ती हो र? सम्बन्ध त हामी दुवैले जोडेको हो। उसको बिस्तरासम्म पनि दुवैको मर्जीले गएको हो। फेरि सजाय मैले मात्र किन भोग्दैछु? बिहे अघि शरीर सुम्पिँदा म बेस्या भएँ, तर उसको बिहे अगाडि कसैको शरीर छुँदा ऊ चाहिँ कसरी चोखो भयो त? मसँग हजार प्रश्न थिए, तर उत्तर खै कहाँ छ, कोसँग छ? आकाशलाई मैले अझै रोक्न सकिनँ। ऊ पनि त्यही किरण जस्तै मर्द पुरुष न पर्यो। एउटी नारीको आँसुले मात्र कहाँ रोक्न सक्थ्यो र? थाहा छैन ऊ बिहेको रात मलाई एक्लै छोडेर कहाँ गयो। ऊ त्यो कोठाबाट जाँदा आफू मात्र गएन, मेरो इज्जत, मसँगको सम्बन्ध, बल्ल तल्ल पलाएको मेरो खुसीको पालुवा अनि मेरो सर्वस्व लिएर गयो। मेरो बिहे भएको एक महिना बित्यो। यति बेलासम्म आकाशले हाम्रो बिहे दर्ता गरेर डिभोर्सको कागज पनि तयार गरिसकेको थियो। मेरी आमालाई जुन कुराको डर थियो त्यही भयो। मैले बाबा मम्मीलाई केही सुनाउन सकेको थिइनँ। उता घरमा आकाश र मेरो डिभोर्स हुने कुरा चलिरहेको थियो। अर्काको जुठो मेरो छोराले किन राख्ने? सासुआमाको भनाइ यस्तो थियो। आकाश र सासुआमाको कुरामा बुबा र आकाशको दिदीको पनि सहमति थियो। म एक्लो भएको थिएँ। त्यो घरमा न मेरो लागि ठाउँ थियो, न कसैको मनमा म प्रति माया थियो। म यतिन्जेलसम्म त्यो घरमा थिएँ भने केवल समाजले के भन्ला भन्ने डर र म कानुनी रूपमा गएँ भने अप्ठ्यारो पर्छ भन्ने आकाशको परिवारमा डर भएकै कारण मात्र थिएँ। यस्तो जिन्दगी बाँच्नुभन्दा मर्नु बेस भनेर पटक पटक मर्न मन नलागेको पनि होइन, तर बाबा मम्मीले मलाई यस्तो परिस्थितिमा पनि स्वीकारेर यहाँ पुर्याउनु भयो। भाइले मेरो लागि केसम्म गरेन अनि मैले त्यति माया गर्ने परिवारलाई रुवाएर कसरी मर्न सक्थेँ? मम्मी, बाबा, भाइ सम्झिएर मर्न पनि सक्दिनँ थिएँ। बाँच्नको लागि केही आधार भेटिरहेकी थिइनँ। हेर्दा हेर्दै डिभोर्स हुने दिन पनि आयो। आकाश र म कोर्ट गयौँ। त्यहाँ हाम्रो डिभोर्सको कारण मैले झुट बोलेर आकाशसँग विवाह गरेको भन्ने थियो। आकाशले त आफ्नो हस्ताक्षर गरिसकेको थियो। अब पालो मेरो थियो। एक मनले त जिन्दगी यहीँ सकिन्छ, यो डिभोर्सको फाइलमा हस्ताक्षर नगर भन्दै थियो। तर अर्को मनले जुन घरमा मेरो अस्तित्व छैन, जुन घरमा म बस्छु, त्यो घरमा बस्ने कुनै पनि मान्छेको मनमा मेरो लागि स्थान छैन। त्यो घरमा म बस्दा चाहिँ मेरो जिन्दगी सकिन्छ। अर्को मनले यस्तै सोचेँ अनि अरू केही नसोची मैले पनि हस्ताक्षर गरेर आकाश अनि उनीहरूको जो मदेखि आजित भएका थिए, जसलाई मदेखि घिनाउँथ्यो, सबै सबैलाई आजाद गरिदिएँ अनि म जिन्दगीको त्यो मोडमा उभिएँ जहाँ म शून्य शून्य भएँ। थाहा छैन किन म धेरै रोएँ त्यो पल, त्यो क्षण। अहिले सम्झिएँ भने पनि म भक्कानिन्छु। म जिन्दगीमा दुई पटक रोएँ। एकपटक किरणले घात गर्दा रोएँ, अर्को पटक किरणको नाम जोडिएर आकाशले थामिसकेको मेरो हात छोड्दा रोएँ।
यो दुई पटकमा नै मेरो गल्ती के हो मलाई थाहा थिएन। कसैलाई साँचो प्रेम गरेर मैले आफूलाई सुम्पिनु मेरो गल्ती भयो कि एकपटक विश्वास तोडिसक्दा पनि फेरि दोस्रो व्यक्तिलाई विश्वास गरेर आफूलाई विवाह बन्धनसम्म बाँध्नु मेरो गल्ती भयो। मेरो गल्ती के हो भन्ने कुरा म आफैबाट अनभिज्ञ थिएँ। म त रोएँ रोएँ, तर मेरो कारण मेरो निर्दोष बाआमाले पनि रुनु पर्यो अनि फेरि अहिले पनि रुनु नै पर्नेछ। जब आकाशले पनि मलाई छोडेको कुरा थाहा हुन्छ तब मेरी आमाले कसरी सम्हाल्लिन् आफूलाई? बाबाले के भनेर सम्झाउनु होला आफ्नो मनलाई? अनि दिदीले खुसी हुने आधार पाई भनेर ढुक्क भएको मेरो भाइको मनमा के बित्ला? म रोइरहेँ, बस रोइरहेँ। त्यहाँ मेरो र आकाशको मात्र होइन, अरू थुप्रै जोडीहरूको पनि सम्बन्ध विच्छेद भइरहेको थियो। कोही मेरो पालो कहिले आउँछ भन्दै हतार पनि गर्दै थिए। म उनीहरूलाई देखेर अचम्म मान्थेँ, मान्छेलाई सम्बन्ध तोड्न कति हतार भएको। आकाश र उसको परिवारले मलाई एकमात्र मौका दिएको भए पनि म जिउ ज्यान नै लगाएर उनीहरूलाई खुसी पार्थेँ। मैले बारम्बार एक मौका दिनुहोस् न भनेर हात जोडेँ, तर मलाई त्यहाँ पनि वेश्याको उपनाम मिल्यो। एक महिनाभन्दा बढी बिताएँ मैले त्यो घरमा, तर एकपटक पनि मलाई किचनमा जान दिएनन्। मैले छोएको खाए, मैले पकाएको खाए पनि मरिन्छ जति के गरे। आकाशले बिहेको रात नै मेरो कुरा थाहा पाएपछि आफ्नो कोठा छोडेर अर्को कोठामा बस्न थाल्यो। घरमा मेरो छेउ कोही नआउने, कोही नबोल्ने, मसँग बोल्दा पाप लाग्छ जस्तो गरे। मलाई छुँदा मेरो सबै दाग उनीहरूमा सर्छ जस्तै गरे। त्यो घरमा बिताएको एक महिना मेरो लागि एक जुनीभन्दा कम थिएन, तर पनि त्यो घर छोड्दा आज पनि म रोइरहेकी थिएँ। किन मलाई नै थाहा छैन। त्यो घरमा न त कुनै मिठो सम्झना थियो, न त मलाई कुनै लोभ नै। तर पनि मैले त्यो घर भित्रिँदा जीवन जिउने एक नयाँ आशाको किरण भेटेकी थिएँ। त्यसैले होला त्यो घर छोड्दा मलाई धेरै पीडा भयो। म धेरै बेर नै रोइरहेँ अदालतको एक छेउमा बसेर, कहिले आफ्नो जिन्दगीलाई धिक्कार्दै त कहिले भाग्यलाई सराप्दै रोएँ, कहिले त्यो पापीलाई सम्झेर रोएँ जसले मेरो प्रेम मात्र होइन मेरो जिन्दगी नै अधुरो बनाइदियो। सायद आकाशको परिवार घर पुगिसकेको थियो होला आफ्नो आजादीको प्रमाणपत्र बोकेर, तर म अझै अदालतको कुनामा बसेर रोइरहेकी थिएँ। अब कहाँ जाने, के गर्ने, मलाई केही पनि थाहा थिएन। त्यसैले पनि होला मलाई त्यहाँबाट हिँड्ने मन लागेन। म दुई हातले मुख छोपेर रोएकी थिएँ। कसैले मेरो शिरमा हात राख्यो। मैले हातमा भएको रुमालले आँसु पुछ्दै हेरेँ। मेरो अगाडि मेरी आमालाई देखेँ। मम्मी। म उठेर मम्मीलाई अँगालो हालेँ अनि अझै भक्कानिँदै रोएँ। भाइ र बाबा पनि मसँगै रुनुभयो। धेरै बेर रोयौँ। भयो छोरी, अब नरो धेरै, जति रुनु रोइसकिस्, मम्मीले मेरो आँसु पुछिदिँदै भन्नुभयो। भाइ र बाबा पनि मलाई सम्झाउँदै हुनुहुन्थ्यो। मैले आकाश र मेरो सम्बन्धको बारेमा केही नभनेको भनेर गुनासो पनि गर्नुभयो। आकाशले नै फोन गरेर मेरो बाबा मम्मीलाई अदालत पठाएको रे। के किन र कसो भनेर केही भनेन रे। पछि अदालत आएपछि उसैले भाइलाई मेसेज गरेको रहेछ, तिम्रो दिदीको र मेरो सम्बन्ध विच्छेद भयो, आफ्नो दिदीलाई सम्हालेर घर लानु, केही भयो भने हामीलाई दोष नआओस् भनेर मेसेज गरेको, यति लेखेको थियो अरे। भाइले मेसेज पढेर सुनायो। म एक महिनापछि फेरि आफ्नो जन्मघर गएँ। घर पुगेपछि उही बिदा भएर गएको दिनको झझल्को एक एक गरी आँखा वरिपरि घुम्न थाल्यो। म धेरै रोएँ, फेरि पनि मसँगै मेरो परिवार रुनुभयो। कहिले रुने कहिले सम्हालिने, यस्तै गरेर आकाशसँग छुटिएको एक हप्ता बित्यो। अब जिन्दगीमा के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने केही पनि थाहा थिएन मलाई। मन लागे खान्थेँ, मन नलागे त्यसै रुँदै बस्थेँ। मलाई मेरो विगतसँग ठुलो पश्चाताप थियो। जब मैले भविष्य बनाउन मेहनत गर्नुपर्ने थियो तब मैले मेरा सारा समय प्रेममा बर्बाद गर्न लगाएँ। भविष्यको बारेमा सोच्नुपर्ने बेला मैले प्रेमको बारेमा सोचेँ, त्यहीँबाट म बर्बाद हुन सुरु गरेँ। त्यो कालो विगत यतिसम्म तागतिलो हुँदो रहेछ जसले मलाई एकपटक मात्र होइन पटक पटक रुवाउँछ। त्यसलाई म नरोएर मेटाउन सक्छु, न बिर्सेर बिर्सन सक्छु। जिन्दगीमा प्रेम सबैले गर्नु, तर बिर्सेर पनि अन्धविश्वास नगर्नु। यो मैले मेरो जिन्दगीमा भोगेको अनुभवले भन्दैछु।
एकपटक गल्ती भएपछि सकियो, जिन्दगीभरि त्यो सम्झेर रुनु र पछुताउनु बाहेक हामीसँग अर्को विकल्प रहँदैन। मैले उसको प्रेमलाई अरू उपनाम दिन सकिनँ, त्यसैले मैले अधुरो प्रेम नाम दिएँ। मेरो जिन्दगीमा उसको कारण उसको प्रेम मात्र अधुरो रहेन, उसले गर्दा मेरो भविष्य अधुरो भयो, मेरो बाबा आमाले देख्नु भएको सपना अधुरो भयो, बल्ल तल्ल आफूलाई सम्हालेर गरेको विवाह अधुरो भयो। समग्रमा मेरो जिन्दगीमा अधुरो बनाएर गयो उसको प्रेमले। उसको नाम किरण थियो, तर उसले त मेरो जिन्दगीको सारा रोशनी नै चोरेर लग्यो। आकाशसँग डिभोर्स भएपछि गाउँमा सबैतिर पहिलाको जस्तै फेरि मेरै चर्चा सुरु भएको थियो। डिभोर्स भएको लगभग 50 दिन जति भएको थियो होला। बाबाले हाम्रो गाउँमा भएको घर एउटा राखेर सबै जग्गा जमिन गाईबस्तु बेच्नुभयो। मम्मी, मलाई र भाइलाई केही पनि थाहा थिएन। बाबाले गाउँको सबै सम्पत्ति बेचेर सहरमा एउटा सानो घर पनि बैना गरिसक्नु भएको रहेछ। मैले डिभोर्सी उपनाम पाएको गाउँबाट मेरो बाबाले मलाई 2 महिनापछि सहर लिएर जानुभयो। कहिलेकाहीँ जान मन लाग्यो भने गाउँमा अरूको घरमा शिर लुकाउन नपरोस् भनेर घरमा तालचा लगाएर हामी सहर गयौँ। मलाई पहिले जस्तै पीडा नहोस्, मैले दुनियाँको छिची र दुरदुर सहन नपरोस् अनि मैले फेरि त्यो विगत सम्झिएर रुन नपरोस् भनेर मेरो बाबाले मेरो लागि मेरो हराएको खुसी फर्किएला कि भनेर आफ्नो त्यो सम्पत्ति पनि बेचिदिनु भयो, जुन सम्पत्तिलाई बाबाले यो त पुर्खाले छोडेर गएको चिनो हो, यसलाई कहिले बेच्नु हुँदैन भनेर मलाई र भाइलाई सम्झाउनुहुन्थ्यो। मलाई त्यो दिन सबैभन्दा धेरै गाह्रो भयो। आकाशले छोडेर गएको दिनभन्दा, किरणले धोका दिएको पलभन्दा, आफ्नो बाबाले कहिले बेच्दिन भनेर भन्नुभएको पुर्खाको नासो आफ्नो सम्पत्ति मेरो खुसीको लागि बेचेर बसाइ सर्दा भयो। मम्मी र भाइको केही गुनासो थिएन बाबासँग, तर मलाई धेरै गुनासो थियो। जहाँ आफ्नो बचपन, युवा अवस्था, आफ्नो जीवनसाथीसँगको हरेक यादगार पल बिताउनु भयो, समग्रमा भन्नुपर्दा आफ्नो जिन्दगी बिताउनु भयो, त्यो सब मेरो लागि किन बेच्नुभयो बाबा? मैले नयाँ घर सरेको बेलुका सोफामा बस्दै सबैको अगाडि यो प्रश्न गरेँ बाबासँग। मैले जिन्दगीमा कमाएको सबैभन्दा ठूलो सम्पत्ति तिमीहरू दुईजना हौ। जहाँ तिमीहरू दुईवटालाई सुख र शान्ति छैन, तिमीहरू खुसी छैनौ, त्यहाँ खुसी भएर म पनि बाँच्न सक्दिनँ, बाबाले जवाफ दिनुभयो। बाबा आमालाई भगवान त्यसै भनिएको होइन रहेछ, मैले त्यो दिन महसुस गरेँ। मैले बाबाको काँधमा शिर राखेर रोइदिएँ त्यो दिन। अब तिमीहरू दुवैजना खुसी हुनुपर्छ। तिमीले जिन्दगीमा धेरै रोयौ। पहिला समय नै त्यस्तै थियो, तिम्रो अवस्था पनि त्यस्तै थियो, त्यसैले मैले केही भनिनँ। तर अब तिमीले आफ्नो अधुरो रहेको पढाइ पुरा गर्नुपर्छ। तिमीलाई पनि खुसी हुने अधिकार उत्तिकै छ जति ती दुईलाई छ। तिम्रो जिन्दगी तिम्रो हातमा हुनुपर्छ, कसैको यादमा होइन, कसैको अधीनमा होइन, बाबाले भन्नुभयो। बाबाको एक एक शब्दले मेरो मन, मुटु अनि मस्तिष्क यसरी छोइरहेको थियो नि, आजैदेखि अहिलेदेखि म त्यो विगतलाई भुलेर अगाडि बढ्न सक्छु भन्ने हिम्मत आएको थियो। बाबाले तँलाई नसोधी त्यो सबै सम्पत्ति बेच्नुभयो, जुन तेरो पनि थियो, तँलाई चित्त त दुखेको छैन नि? मैले भाइतिर हेर्दै भने। के बोलिस् रे, फेरि भन त? भाइले बिस्तारै मेरो गाला तान्दै भन्यो। त्यो सम्पत्तिभन्दा ठुलो मेरो दिदी अनि तेरो खुसी हो मेरो लागि। अनि के तेरो सम्पत्ति भनेको हाम्रो भन्न, चाहे त्यो होस् या यो होस्, यो हाम्रो हो, बुझेस्? आज भनिस्, अब दोहोऱ्याएर नभनिस् यस्तो कुरा मेरो अगाडि। अनि पछि तैँले डाक्टर बनेर कमाएको चाहिँ मेरो मात्र हो भन्लिस् नि, त्यसमा पनि मेरो हक लाग्छ है, अहिले भनिदिएको छु मैले, भाइले हाँस्दै भन्यो। बाबा मम्मी सबैजना हाँस्नुभयो। सबै खुसी भएको देख्दा मैले मेरो स्वर्ग त्यहीँ पाएँ। सबै कुरा मिलाएर मैले फेरि मेरो कलेज जोइन गरेँ। भाइ विदेश जाने तयारीमा छ। म उही अधुरो रहेको मेरो डाक्टर बन्ने सपनाको लागि पढ्दैछु। जहाँ जहाँ मलाई हेपियो, जसले जसले मलाई छोडेर गए, त्यहाँ र तिनीहरूको अगाडि मेरा बा आमाको झुकेको शिरलाई उच्च पार्नेछु। मेरो कारण जति दुःख पीडा पायो मेरो परिवारले, त्यो सबै पीडा भुलाउने खुसी दिनेछु भनेर अठोट गरेकी छु मैले।
म आज जहाँ जस्तो अवस्थामा छु त्यसको श्रेय मेरो परिवारलाई जान्छ। डिभोर्स भएकी छोरीको लास स्वीकार्न तयार, तर ज्वाइँले छोडेको छोरी स्वीकार गर्न नसक्ने समाजमा मेरो बाआमाले विवाह अगाडि बदनाम भएकी छोरी अनि विवाह भएको एक महिना दिनमा नै डिभोर्स भएकी छोरी स्वीकारेर मेरो लागि सारा कुरा त्यागेर यहाँसम्म ल्याउनु भएको छ। प्रेम त गर्नुहोस्, तर विश्वास र त्याग त्यतिसम्म पनि नगर्नुहोस् ताकि पछि उसले छोडेर जाँदा आफू आफू रहन सकियोस्। कोही बिना मर्ने होइन, म नहुँदा यो मर्छ भन्नेको अगाडि ऊ नहुँदा केही पनि फरक पर्दैन भन्ने बनेर देखाउनुहोस्। परिवारभन्दा ठूलो ताकत अनि एकताभन्दा ठूलो शक्ति कहीँ छैन, कतै छैन। यो मैले मेरो परिवारबाट सिकेको पाठ। यहाँसम्म मेरो भोगाई सुनिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै आभार।